ठिक छ, ठिक छ।
नमस्कार मान्य सभामुखज्यू, उपसभामुखज्यू, मान्य सभापतिज्यूहरू, मान्य सदस्यज्यूहरू, सचिवज्यू, उपसचिवज्यू र सम्पूर्ण उपस्थितहरूमा मेरो नमस्कार। र म प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 को यस अनुभव आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई हार्दिक स्वागत गर्दै म आसन ग्रहणको कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन प्रदेश नम्बर 3 का प्रदेश सभाका माननीय सभामुख मान्य सानुकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश 2 प्रदेश सभाका माननीय सभामुख सरोज कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिकै आसन ग्रहण गरिदिनु हुन प्रदेश 2 प्रदेश सभाका माननीय उपसभामुख उपमा कुमार देवलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश नम्बर 3 र प्रदेश नम्बर 2 का मान्य सभामुखज्यू, प्रदेश नम्बर 2 का मान्य उपसभामुखज्यू, प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 का विभिन्न समितिका मान्य सभापतिज्यूहरू, विभिन्न संसदीय दलका नेता मान्य सदस्यहरू अनि मान्य सदस्यहरू, प्रदेश नम्बर 2 बाट मान्य सभामुखज्यू उपसभामुखज्यूको नेतृत्वमा जुन संसदीय टोली अनुभवको आदान प्रदानको सन्दर्भमा हाम्रो यस प्रदेश नम्बर 3 मा आउनुभएकोमा उहाँ सबैमा म हार्दिक स्वागत गर्दछु। यो भ्रमण अथवा यो भ्रमणले हामी प्रदेश सभा सङ्घीयताको मुख्य अङ्ग भनेकै नै प्रदेश हो। प्रदेश सभाको अब यो काम कर्तव्य सबै उस्तै उस्तै हुन्छ र एक आपसमा हामीमा आपसी सद्भाव र भाइचारा हुनु स्वाभाविकै हो र यसबाट एक प्रदेशले अर्को प्रदेशमा गरेका काम कारबाहीको अनुभवको आदान प्रदानबाट हामीमा केही कमी कमजोरी छ भने त्यो सुधार्न र राम्रा कामहरू हामीले अङ्गीकार गर्न सक्छौँ। यसले हामी दुवै प्रदेशको काम कारबाहीमा सघाउ पुग्छ भन्ने अपेक्षा गरिएको छ। प्रदेश नम्बर 3 को यो हाम्रो यो राजधानी, देशको राजधानी पनि यही प्रदेशमा पर्छ र यस प्रदेशमा 13वटा जिल्ला छन्। दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर र काठमाडौँ। र यस प्रदेशमा 66वटा निर्वाचन क्षेत्र र 119वटा स्थानीय निकाय रहेका छन्। यसमा स्थानीय निकायमा गाउँपालिका 74, नगरपालिका 41, महानगरपालिका 1, महानगरपालिका 3 रहेका छन्। यस प्रदेशले कुल भूभागको 14% अर्थात् 20,300 वर्ग किलोमिटर ओगटेको छ। 2068को जनगणना अनुसार यस प्रदेशमा 45,23,000 जनसङ्ख्या रहेका छन्, अर्थात् कुल जनसङ्ख्याको 18% जनता यही प्रदेशमा बसोबास गर्दछन्। यो प्रदेश नम्बर 3 को प्रदेश सभाको संरचनामा जम्मा यो प्रदेशमा 110 जना सदस्य रहने व्यवस्था छ। यसमा पहिलो हुने निर्वाचन हुने निर्वाचित प्रणालीबाट 66 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 44 जना। प्रदेश सभामा दलीय प्रतिनिधिको स्थिति चाहिँ यस्तो रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा 80, नेपाली काङ्ग्रेस 21, विवेकशील साझा पार्टी 3, नेपाल मजदुर किसान पार्टी 2, राष्ट्रिय प्रजातन्त्र पार्टी 1, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त 1, स्वतन्त्र 1 र अहिले रिक्त 1। र हामीलाई थाहा नै छ प्रदेश सभाको कार्य भनेको कानुन बनाउने, प्रदेश सरकारमाथि नियन्त्रण गर्ने, बजेट सम्बन्धी काम गर्ने, निर्वाचन सम्बन्धी आफ्ना पदाधिकारीहरू प्रदेश सभाले आफै छान्ने र न्याय सम्पादन, यसमा चाहिँ विशेष गरी विशेषाधिकार सम्बन्धी विषयमा प्रदेश सभा आफैले निर्णय गर्छ। 2074 साल माघ 18 गतेबाट सुरु भएको यस प्रदेश सभाले को अहिलेसम्म चौथो अधिवेशन सम्पन्न भइसकेको छ र पहिलो अधिवेशन 74 माघ 18 गते सुरु भई 75 वैशाख 14 सम्म चलेको थियो र यसमा 19वटा बैठक बस्यो। दोस्रो अधिवेशन 75 जेठ 1 देखि 75 पौष 12 सम्म 61वटा बैठक बसेको थियो। तेस्रो अधिवेशन 75 चैत्र 17 गते सुरु भई 76 वैशाख 5 गतेसम्म 9वटा बैठक बसेको थियो र चौथो अधिवेशन 2076 वैशाख 30 गते सुरु भई 2076 भाद्र 25 गते सम्पन्न भई यसमा 38वटा बैठक बसेको छ। प्रदेश सभा गठन भएदेखि हालसम्म यस प्रदेश सभाबाट 45वटा विधेयक पारित भइसकेका छन् र यसमध्ये 44वटा विधेयक चाहिँ प्रमाणीकरण पनि भइसकेका छन्। प्रदेश सभाको कार्य सञ्चालनको लागि 74 फागुन 14 गते बनाइएको नियमावलीमा समसामयिक सुधार गरेर 76 साल भाद्र 10 गते यसमा पहिलो संशोधन भएको छ र पहिलो संशोधन अनुसार यो हाम्रो संवैधानिक व्यवस्था अनुसार यो संवैधानिक सङ्घीय संसदका संवैधानिक अङ्गहरूले जुन प्रतिवेदन दिँदाखेरि प्रदेश सरकारको कार्यक्षेत्रको विषयमा जुन प्रतिवेदनमा उल्लेख भएको छ त्यो प्रतिवेदन चाहिँ नि प्रदेश प्रमुखलाई बुझाउने हुँदाखेरि यो कुरा पनि समावेश गर्नुपर्ने हुनाले यी कुरा पनि समावेश गरेर हामीले यो समितिको कार्यक्षेत्र बनाएका छौँ। यस प्रदेशमा 5वटा विषयगत समिति छन् र त्यो विषयगत समिति र यसको कार्यक्षेत्र यस्तो रहेको छ। प्रदेश मामिला समिति, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, संवैधानिक आयोगको प्रतिवेदन, महालेखा परीक्षक र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन बाहेकका प्रतिवेदन, प्रदेश लोकसेवा आयोग र मुख्य न्यायाधिवक्ताको वार्षिक प्रतिवेदन यो समितिको कार्यक्षेत्रमा पर्छ। सार्वजनिक लेखा समिति, यसको कार्यक्षेत्र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन, बेरुजु फर्जो र प्रदेश सरकारको सार्वजनिक लेखा सम्बन्धी पर्छ। अर्थ तथा विकास समिति, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार तथा विकास मन्त्रालय, प्रदेश नीति तथा योजना आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन रहेको छ। शिक्षा, स्वास्थ्य तथा कृषि समितिको कार्यक्षेत्र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय। उद्योग, पर्यटन तथा वातावरण समितिको कार्यक्षेत्रमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र उपभोक्ता हित सम्बन्धी रहेको छ। समितिले हालसम्म प्रदेश सभाकोले दफावार छलफलको लागि पठाएका विधेयकमा दफावार छलफल पहिला सुरुमा त्यति थियो, अहिले चाहिँ नि त्यसको अतिरिक्त यो प्रदेश सरकारबाट भएको काम कारबाहीको यो निगरानी ओभरसाइटको काम पनि गरेको छ र यसमा चाहिँ समितिहरूले, सबै समितिले आफ्नो वार्षिक प्रतिवेदन समेत पेश गरिसकेका छन्। यी समितिहरूले वार्षिक प्रतिवेदन गर्दाखेरि सम्बन्धित मन्त्रालयका पदाधिकारीसँग अन्तरक्रिया गरेर र आवश्यक अनुसार थलगत अध्ययन समेत गरी प्रतिवेदनहरू पेश भएका छन्। र यसको अतिरिक्त अब अहिले समितिको अर्को ओभरसाइट काम प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आश्वासन सम्बन्धी विषय पनि रहेका छ। यसमा पनि हामी प्रवेश गरिसकेका छौँ र यस सन्दर्भमा अब प्रदेश सभाले कानुन त प्रदेश सभाले बनाउने हो र प्रदेश सभाले सबै कानुन बनाउनु भ्याउँदैन र लगभग 20% मात्रै प्रदेश सभाले कानुन बनाउँदो रहेछ। 80% चाहिँ नि प्रदेश सरकार मातहतका मन्त्रालयहरू विभिन्न निकायहरूले बनाउँदा रहेछन् र यी उनीहरूले बनाउने अब नियम कानुन भनौँ न, कानुन भनेपछि अब संविधान, ऐन, नियम, विनियम, दिग्दर्शन, निर्देशिका, गठन आदेश, सूचना आदि पर्दछन् र यो चाहिँ नि प्रदेश सभाले ऐन प्रत्यायोजन गरेको अधिकार अनुसार मन्त्रालयहरू र प्रदेश सरकार र मन्त्रालयहरूले बनाउने हो। र यसको चाहिँ नि ऐनले दिएको अधिकार अनुसार ऐनको मसदभित्र रहेर ती नियम, विनियम, निर्देशिका, दिग्दर्शनहरू बनेका छ छैन भन्ने विषयमा पनि समितिले आफ्नो अध्ययन सुरु गरिसकेको छ। र प्रत्यायोजित व्यवस्थापन सम्बन्धी कार्य गर्दाखेरि ध्यान दिनुपर्ने कुरा पनि हाम्रो अहिले संशोधित नियमावलीले व्यवस्था गरेको छ। त्यसअनुसार ऐनद्वारा प्रत्यायोजित अधिकार अन्तर्गत सरकारले बनाउनु पर्ने नियम बनाएको छ छैन यो पनि यसले हेर्न सक्छ। संविधान वा ऐनको उद्देश्य अनुरूप नियम बनेको छ छैन, ऐनले तोके बमोजिम विषय नियममा परेका छन् वा छैनन्, कुनै कर लगाउने वा उठाउने कुरा नियममा परेका छन् छैनन्, ऐनले प्रत्यायोजित गरेको व्यवस्था अनुसार बनेको नियमले अदालतको क्षेत्राधिकारमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले हस्तक्षेप गर्छ वा गर्दैन, संविधानमा ऐनले स्पष्ट रूपमा त्यस्तो कुनै अधिकार प्रदान नगरेको कुनै व्यवस्थाको सम्बन्धमा नियम पूर्व प्रभावी छ छैन, सञ्चित कोष वा अन्य सरकारी कोषबाट नियममा कुनै खर्च बेहोर्नु पर्छ पर्दैन, संविधान वा ऐनद्वारा प्रदत्त अधिकारको सीमाभित्र नियम छ छैन, त्यस्तो नियम प्रकाशन गर्न र प्रदेश सभा सचिवालय समक्ष पेश गर्नमा आवश्यक ढिलाइ गरिएको छ छैन, त्यस्तो नियमको अभिप्राय स्पष्ट गर्नको लागि कुनै स्पष्टीकरण आवश्यक पर्छ पर्दैन, यो चाहिँ नि अध्ययनको आधार यो नियममा व्यवस्था भएछ। र यो समितिको प्रदेश सभाको यो विधेयकको अतिरिक्त अर्को महत्त्वपूर्ण पाठ भनेको प्रश्नोत्तर हो र प्रश्नोत्तरको सन्दर्भमा पनि प्रश्नोत्तरको कार्यविधि, प्रश्नोत्तर कसरी सोध्ने भन्ने विषयमा हामीले एउटा कार्यविधि बनाएर मान्य सदस्यहरूसँग प्रश्न आह्वान गरेका छौँ र प्रश्नहरू प्राप्त भएका छैनन्। प्रश्नहरू प्राप्त भएपछि प्रश्नोत्तर कार्यक्रम पनि यो सञ्चालन हुन्छ। र अर्को हाम्रो अभिलेख विभिन्न किसिमका संक्षिप्त विवरण, सम्पूर्ण विवरण, यी मध्ये अरू विवरण त सबै हामीले सम्पन्न गरेका छन्, सबै अभिलेख व्यवस्थित रूपले राखिसकेका छौँ। र यो सम्पूर्ण विवरणको चाहिँ नि अहिलेसम्म पहिलो अधिवेशनको चाहिँ हामीले सम्पन्न बनाइसकेका छौँ भने दोस्रो अधिवेशनमा 61वटा बैठकमध्ये 28वटा बैठकको सम्पूर्ण विवरण तयार भइसकेको छ। यो प्रदेशको राजधानी अहिलेसम्म तोक्न सकेको छ, त्यसको लागि प्रदेश राजधानी सम्भाव्यता अध्ययन विशेष समिति गठन भएको थियो। त्यो समितिले दिएको प्रतिवेदनको आधारमा सभाबाट यो निर्णय गर्ने, सभाले निर्णय गर्ने तरिका कार्यविधि चाहिँ नि सभाले पास गरेको छ। र प्रदेश सभाको भौतिक अवस्था चाहिँ कस्तो छ भने हामी यो क्षेत्रीय शिक्षा निर्देशनालयको भवनमा कष्टसाथ बसेका छौँ। हामीलाई पर्याप्त ठाउँ छैन र हामी कन्जस्टेड भएर बसेका छौँ। सम्भवतः 7वटा प्रदेशमध्ये यो भौतिक संरचनामा कमजोर चाहिँ हामी नै हौँला।
हाम्रो जनशक्ति, सचिवालयको जनशक्ति 47 हो, त्यसमध्ये 38 पदपूर्ति छ र त्यसमा चाहिँ नि सवारी चालकको सङ्ख्या मात्रै 13 जना छ। त्यसले गर्दा काम गर्ने जनशक्ति हामीसँग 25 जना मात्र हो। र यो सचिवालय, प्रदेश सभा सचिवालय सञ्चालनको लागि यो अहिलेको काम चलाउ सङ्गठन संरचना र दरबन्दी हो र हामीलाई कति आवश्यक पर्छ भन्ने विषयमा ONM survey हामीले गरिसकेका छौँ र त्यो स्वीकृतको लागि हामीले अर्थ मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा सहमति मागेका छौँ। त्यो सहमति प्राप्त भएपछि हाम्रो सङ्गठन र व्यवस्थापन पनि बन्छ। यसमा 3वटा महाशाखा र विभिन्न शाखाहरू हामीले व्यवस्था गरेका छौँ। यो मोटामोटी हाम्रो प्रदेश सभाको विवरण मैले प्रस्तुत गरेँ। डिटेलमा चाहिँ हाम्रो प्रदेश सभा दर्पण मानिसहरूको हातमा छ, यसमा छ। र यसमा अब हामी आज एकदम गौरवान्वित खुसी पनि छौँ, किनभने प्रदेश सभाका दुईका सभामुखज्यू, उपसभामुखज्यू, मान्य सभापतिज्यू र विभिन्न दलका नेताहरू, मान्य सदस्यज्यूहरूलाई स्वागत गर्न पाउँदा खुसी लाग्नु स्वाभाविक पनि हो। र पुनः मान्य सबैलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
प्रदेश नम्बर 3 र प्रदेश नम्बर 2 का सभामुखज्यू, उपसभामुखज्यू र दुवै प्रदेशका समितिका सभापतिज्यूहरू, पार्टीका संसदीय दलका नेताज्यूहरू र अन्य सदस्यहरू र सम्पूर्ण सहभागी अन्य अतिथिहरूमा सर्वप्रथम म प्रदेश मामला समिति तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। र हाम्रो 3 नम्बर प्रदेशको बारेमा धेरै कुराहरू हाम्रो सचिवज्यूले राखिसक्नुभयो। खास गरेर म अब अरू उहाँले तथ्यगत कुराहरू राखिसकेपछि म त्यतातिर धेरै जान चाहन्न। हामीले खास गरेर हामी प्रदेश सभामा आइसकेपछि हामीले प्रदेश सभालाई बलियो गर्ने बारेमा हामीले धेरै ऐन कानुन निर्माण गर्ने सवालमा हामीले धेरै यो प्रशिक्षण लियौँ। विभिन्न एउटा राष्ट्रिय स्तरका चाहिँ संविधानविद र कानुनविदहरूलाई बोलाएर हामी उहाँहरूसँग प्रशिक्षण प्राप्त गऱ्यौँ। हामीलाई यसलाई चाहिँ यसमा चाहिँ हामीलाई विभिन्न संस्थाहरूले सहयोग गर्यो। खास गरेर ल सोसाइटी लगायतका संस्थाले सहयोग गरेर हामीले ऐन निर्माण गर्ने कुरामा हामी लाग्यौँ। र त्यसै गरी अब अहिले हामीलाई खड्किरहेको कुरा चाहिँ के छ भनेदेखि अहिले धेरै ऐनहरू चाहिँ नि साझा अधिकारसँग गएर ठोकिने र साझा अधिकारको कारणले गर्दाखेरि चाहिँ नि त्यो ऐन चाहिँ हामीले बनाउन नपाउने, चाहे त्यो उसका होइन सुरक्षासँग सम्बन्धित कुराहरू होइन, प्रदेश को चाहिँ एउटा प्रहरीको कुरा होस्, अब चाहे त्यो कर्मचारी व्यवस्थापनको कुरा होस्। हुन त के भनेदेखि हामीले लोकसेवा आयोगको विधेयक पास गरिसक्यौँ, तर पनि हामीले त्यहाँ लागू गर्नलाई चाहिँ निजामती सेवा ऐन नआइकन त्यो लागू हुन सक्ने अवस्था रहेको छैन। त्यसै गरी एउटा वन सम्बन्धी, भूमि सम्बन्धी यस्ता खालका कुराहरू हामीलाई अप्ठ्यारो परिरहेको छ। र यो जुन तिनवटा सरकारको समन्वय गर्ने ऐनहरू चाहिँ नि जुन नबन्दाको अवस्थामा चाहिँ हामीलाई अप्ठ्यारो परेको अवस्था छ। अब त्यसै गरी के भनेदेखि यो अहिले यो प्रदेशका सदस्यहरू, मान्य सदस्यहरूको चाहिँ नि स्थान, उनको भूमिकाको बारेमा हामीले गम्भीर एउटा छलफल बहसहरू चलाइराखेका छौँ। प्रत्येक एउटा यो बन्ने ऐनहरूमा, प्रत्येक बन्ने नियमावली होइन, निर्देशिका, कार्यविधिहरूमा चाहिँ नि प्रदेश सदस्यको भूमिका, समितिहरूको भूमिका चाहिँ नि हुनुपर्छ भनेर हामीले यो कुरा चाहिँ नि हाम्रो बिचमा चाहिँ छलफल तर्क वितर्क भइरहेको छ। हामीले कसरी व्यवस्थित ढङ्गले तलको प्रदेश सरकारको कामको मूल्याङ्कन गर्ने भन्ने सवालमा पनि हामीले त्यो व्यवस्थापन गर्ने खालकोमा हामी बहस गर्दैछौँ। यसमा पनि धेरै समस्याहरू छन् र यसको साथसाथै हामीले यो सरकारका कार्यक्रमहरूमा चाहिँ नि हाम्रो उपस्थिति, अब कुनै एउटा जिल्लामा चाहिँ कार्यक्रम, सरकारको कार्यक्रम भइरहेको छ, त्यो प्रदेश सभाका सदस्यलाई नबोलाउने, समितिलाई नबोलाउने यस्तो खालको कुरा पनि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। र अब कमसेकम पनि के भनेदेखि प्रदेशलाई स्थापना गर्ने हो, स्थापित गर्ने हो र प्रदेश एउटा प्रदेशलाई चाहिँ नि एउटा सरकारको रूपमा अगाडि बढाउने हो भनेदेखि प्रत्येक एउटा प्रदेश सभाका समिति र सदस्यहरूलाई चाहिँ नि सम्मान गरेर उनीहरूलाई त्यो कार्यक्रममा समावेश गर्नुपर्छ भन्ने कुरा नि हामीले उठाइरहेका छौँ। र यसै गरी यो खास गरेर बजेट निर्माणको सवालमा हामीलाई धेरै अप्ठ्यारो परेको छ। र अहिले संविधानले जुन ढङ्गले अनुसूचीमा हामीलाई एकल अधिकारकोमा दिएको अधिकार पनि हामीले प्रयोग गर्न नपाइरहेको अवस्था छ। योजना तर्जुमाको चाहिँ नि अब मा चाहिँ तल माथिबाट चाहिँ नि सानोभन्दा सानो योजना पनि बनाउने र तल स्थानीय तहमा पनि योजना तर्जुमा पनि हामीसँग समन्वय नहुने खालको कुराले गर्दाखेरि हामीलाई बजेट बनाउने खालकोमा असाध्यै अप्ठ्यारो परिरहेको छ। त्यस कारणले हामीले कुराहरू उठाइरहेका छौँ। यो योजना तर्जुमाको विशिष्ट एउटा नियम बन्नुपर्छ र के तिनै सरकारको चाहिँ नि आफ्ना कार्यक्षेत्रभित्रका चाहिँ अधिकार चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने खालको चाहिँ हामीले अगाडि ल्याइरहेका छौँ। अब त्यसै गरी अब हामीले कमसेकम पनि के भनेदेखि यो एउटा संविधान बन्ने क्रममा यो प्रदेश एउटाको बारेमा धेरै बहस हुन सकेन। यसले गर्दाखेरि संविधानमा धेरै कुराहरू चाहिँ प्रदेशको बारेमा व्याख्या विश्लेषण भएन। त्यस कारणले यसको बारेमा चाहिँ नि अहिले व्यवस्थित ढङ्गले हामी सबै एउटा हामी प्रदेशबाट मा प्रतिनिधित्व गर्ने सांसदहरू होइन, विशेष गरेर प्रदेशका सांसदहरूले चाहिँ नि यस सम्बन्धमा चाहिँ नि अन्तर्क्रिया छलफल गरेर होइन, आपसी एउटा अनुभवको आदान प्रदान गरेर चाहिँ हामीले यस सम्बन्धी विशेष खालको एउटा निष्कर्ष निकाल्न पर्ने खालको आवश्यकता हामीलाई महसुस भइरहेको छ। हामीले विगतका एउटा भेलाबाट पनि हामीले कुराहरू उठायौँ होइन, हामीले हाम्रो प्रदेश मामला समितिमा पनि छलफल भयो र हामीले कमसेकम पनि सातै प्रदेशमा चाहिँ अन्तर प्रदेश एउटा समन्वय मञ्च जस्तो कुनै स्थापना गरेर अगाडि बढ्ने खालको कुराहरू गर्दाखेरि चाहिँ नि हामीले यी सबै कुराहरू जो अहिले स्रोतकै सवालमा पनि हाम्रो प्रश्न छैन, माथिबाट सरकारले जे त्यो त्यही हुने खालको अवस्था छ, यसबारेमा पनि हामीले छलफल चलाइरहेका छौँ। र यो एउटा यी जम्मै कुराहरूले गर्दाखेरि चाहिँ हामीले आफ्ना समितिको कामलाई व्यवस्थित गर्ने खालकोमा चाहिँ नि समस्या उत्पन्न भइरहेका छन्। र यद्यपि हामीले आफ्नो एउटा यो ऐनहरूमा होइन, ऐनहरू जुन अब छिटो छिटो हामीले जुन एउटा गर्नुपर्ने अवस्था पनि छ कतिपय कुराहरू, र कति कुरा चाहिँ ऐन बनाउने खालकोमा चाहिँ माथि कुरा बाजिएर चाहिँ हामीले बनाउन नसकेको अवस्था पनि छ। यो अवस्थामा हामी गुज्जिरहेका छौँ। यसै क्रममा हामी पनि यो विभिन्न प्रदेशमा जाने, साथीहरूसँग अन्तर सम्बन्ध स्थापित गर्ने, छलफल गर्ने र अनुभवको आदान प्रदान गर्ने खालको काममा हामी लागिरहेको अवस्था रहेको छ। र यसरी यसमा चाहिँ नि अब म साथीहरूलाई अन्त्यमा के कुरा चाहिँ नि राख्न चाहन्छु भनेदेखि जसरी हाम्रो यो प्रदेश बाट बनेका ऐनहरू हामीले जुन पास गऱ्यौँ त्यो ऐनमा आधारित भएर झन्डै करिब करिब 100 जति चाहिँ नि नियमावली, निर्देशिका, कार्यविधिहरू बनिसकेका छन्। तर त्यो एउटा निर्देशिका कार्यविधि चाहिँ हामीले त्यसमा हाम्रो ध्यान केन्द्रित भएको छ। यसमा चाहिँ नि यसलाई चाहिँ नि यो यसमा प्रदेशलाई स्थापित गर्ने सवालमा यो एउटा प्रदेशका सबै सदस्यलाई चाहिँ क्रियाशील गर्ने सवालमा चाहिँ नि सरकारको के ध्यान पुगिरहेको छ भन्ने बारेमा हामी यसमा केन्द्रित भएर यसमा छलफल गर्ने र यो संसदको चाहिँ नि विधेयकभन्दा बाहेकका अरू कार्यक्रममा पनि सक्रिय गराउने, अघि नै हाम्रो सचिवले भनिसक्नुभयो, ती कुरामा पनि हामी सक्रिय ढङ्गले लाग्ने खालकोमा चाहिँ हामी प्रयत्न गरिरहेका छौँ। र हामी यो बिचमा चाहिँ नि हाम्रो यो राजधानीको सवाल चाहिँ नि निर्णय नहुने भएको हुनाले अलि अस्थिर खालको मानसिकता पनि हाम्रो रहिरहेको छ। र यो एउटा थायी राजधानीको चाहिँ निर्णय नभएको कारणले गर्दा पनि हाम्रो यो खालको स्थिति पनि रहिरहेको अवस्था छ। यसै गरी हामीले यसमा यो एउटा यी जम्मै कुराको एउटा आधारबाट हामीले जुन हाम्रो पाँचवटा समिति जुन हामीले बनाइरहेका छौँ, त्यो पाँचवटा समितिमा हामीले अहिले यो संसद नबसिरहेको बेलामा हामी सरकारको कामको मूल्याङ्कन गर्ने, सरकारको कामको अनुगमन गर्ने, फिल्डमा गएर अनुभव गर्ने, मन्त्रालय र मन्त्रीहरूलाई बोलाएर चाहिँ नि उहाँहरूको चाहिँ नि यो कस्तो खालको प्रगति भयो के भयो भन्ने बारेमा चाहिँ हामीले अनुगमन भर्खरै हाम्रो चाहिँ नि विभिन्न समितिहरूले बैठक गरेर मन्त्रीहरूलाई, सचिवहरूलाई बोलाएर चाहिँ नि यो वर्षको कार्यक्रमको बारेमा हामीले गएको वर्षमा हामीले गऱ्यौँ र त्यसको प्रतिवेदन पनि हामीले तपाईँहरूको हात हातमा पनि हामीले पठाइरहेका छौँ। र यसपालि पनि हामीले यो समीक्षा चाहिँ नि दुई पटक चाहिँ गर्ने विचार गरेर हामीले अहिले नै बिच मध्य अब अवधिमा चाहिँ हामीले समीक्षा गरेर उहाँहरूको कार्यक्रमलाई चाहिँ नि सक्रिय गराउनुको लागि र जनतासँग र संसदसँगको चाहिँ नि सम्बन्ध एउटा कायम गर्नलाई चाहिँ हामीले यो खालको प्रयत्न चाहिँ हामी अहिले लागिरहेका छौँ। म अहिले यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार।
नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो प्रदेशमा पनि अघिको वक्ताले भने जस्तै हामी अहिले पनि यो ठाउँमा पुगिसकेपछि प्रतिपक्ष र सत्तापक्ष जस्तै हामी बस्दैनौँ। व्यवस्थापिका सांसदमा हामीले भनेको कुरा सत्तापक्षले पनि अहिलेसम्म मान्दै आउनुभएको र 45वटा हामीले विधेयक बनाउँदै गर्दा अहिलेसम्म सबै विधेयकहरू सर्वसम्मत नै पास भएको। यो जुन आर्थिक विधेयक बाहेक, बजेट बाहेक अरू चाहिँ सबै विधेयकहरू पास चाहिँ अहिलेसम्म सभामुखले सर्वसम्मतिबाटै हामीले पास गरेका छौँ। यसमा हाम्रो प्रदेश नम्बर 3 मा 2074 फागुन 15 गते विषयगत समितिहरूको जुन गठन भयो, त्यो गठन पश्चात हामीले पहिलो सार्वजनिक लेखा समितिले आफ्नो कार्यक्षेत्र र जुन मान्य 21जना सदस्य छ हामी यसमा सदस्यज्यूहरूको कार्यक्षमता अभिवृद्धिको लागि एक दिने एउटा अभिमुख कार्यक्रम गरेर त्यसबाट हामीले काम थालिने गरेको र सार्वजनिक लेखा समिति भन्ने बित्तिकै सरकारले चाहिँ अलिकति प्रतिपक्षको जस्तो हेर्ने दृष्टिकोण अलिकति फरक हुने र हामीले उहाँलाई चाहिँ साह्रै माया गरेर तपाईँहरू पहिलो अभ्यासमा हुनुहुन्छ, यो सङ्घीय यो प्रणाली संस्थागत गर्नलाई कोही कसैलाई पनि सहयोगी भावनामा हामी अगाडि बढौँ भन्ने चाहिँ हाम्रो प्रतिपक्षको इमान्दार प्रतिपक्षको हामीले त्यो भावनाबाट अगाडि बढिरहेका छौँ। किन भन्दा हामी यो संस्थागत गर्नु नै हामी सबै मिलेर ल्याएको यो संविधान बमोजिमको यो सङ्घीय यो जुन शासन प्रणालीलाई संस्थागत गर्नु हामी सबै मान्य सदस्यहरूको कर्तव्य हो जस्तो लाग्छ। यो हामी प्रतिपक्ष सत्तापक्ष नभनिकन एउटै ठाउँमा जुन विधान र कानुन बन्ने ठाउँमा छौँ, तैपनि हामीले जनतालाई सुसूचित गर्न सकेको छैनौँ। हामीलाई अहिलेसम्म करिब 2 वर्ष हुन लाग्यो, कोही पनि नागरिकले कुन कुन विधेयक बन्यो, विधेयकमा के के पनि संशोधन हाल्यो भनेर हाम्रो भोटरले अहिलेसम्म हामीले सोधेको अवस्था छैन। हामी हेटौँडाबाट गइसकेपछि आज म हेटौँडामा छु, भोलि घर गइसकेपछि कुन कुन योजना पेस गर्नुभयो, मेरो घरको टोलकोमा अब त पिच हुने भयो, फलानु ठाउँमा ढल बढ्ने भयो, बाहेक उहाँहरूले हामीले 45वटा कानुन बनाइसकेका छौँ। अहिलेसम्म एउटा कानुन विषयमा के गरेर आयो, तिमीहरूले के के संशोधन हाल्यौ, काङ्ग्रेसको भूमिका त्यहाँ के हुन्छ, प्रदेशसभा के के गरिरहेछौ भन्ने कुनै पनि प्रश्न अहिलेसम्म हामीलाई आएको छैन। किन भन्दा हामीले सचेत नागरिक र नै बनाउन सकेको छैनौँ। त्यो हाम्रो पनि कमजोरी हो। हामीले भोट माग्ने बेलामा उहाँहरूको दैनिक आधारभूत आवश्यकताहरू त्यो मात्रै पुरा गर्छौँ भन्छौँ। उहाँहरू सचेत किन हुन्न भने यो कुन कुन कानुन बनाएर हाम्रो बच्चाहरूको भविष्य के के हुन्छ भनेर उहाँले सोच्न सकेका छैन। कि त्यो सोच्ने सक्ने ठाउँमा हामीले पुर्याएको छैनौँ, हाम्रो पनि गल्ती छ त्यसमा। त्यही भएको हुनाले सार्वजनिक लेखा समिति अहिलेसम्म धेरै उसमा हामी कहाँ विधेयक आउँदैन, विधेयकमाथि छलफल गर्नु नपर्ने भएको हुनाले करिब 18-19वटा जति हामीले बैठक राखेर त्यसमा 21जना छौँ। 21जना साथीहरूमा हाम्रो पार्टीको 4जना हुनुहुन्छ। अहिलेसम्म त्यो ठाउँमा गइसकेपछि हामी कुनै पनि बहुमत र अल्पमत केही त्यो कुरै आएको छैन। सबै साथीहरू त्यो ठाउँमा गइसकेपछि हामी एकमत सहमतबाटै सबै त्यहाँ छलफल हुन्छ र त्यो छलफलबाटै काम हामीले अलि टुङ्ग्याएका छौँ। अहिले योभन्दा पहिला अगाडि हाम्रो अलिकति सार्वजनिक रूपमा आएको जुन मन्त्रीहरूले दोहोरो तेलको सुविधा दियो भनेर हामीले एउटा इन्धनको एउटा छानबिन गऱ्यौँ। त्यो छानबिनमा चाहिँ पुरा हाम्रो मिडियाको साथीहरूले हाइलाइट गर्नुभयो, के के गर्नुभयो भनेर। तर मिडियाको साथीहरूको मेरो लागि पनि मेरो एउटा गुनासो, उहाँहरूको पत्रिका बिक्ने खालको न्युज छ भने उहाँहरू दौडेर आउनुहुन्छ र विशेष गरेर अलि सामान्य जनतालाई प्रभाव गर्ने चाहिँ उहाँले केही अहिलेसम्म मिडियाले चाहिँ हामीलाई सहयोग गरेको जस्तो लाग्दैन मलाई। यो एउटा कुरा नागरिक अगुवा समाज र यो मिडियाहरूको पनि ठुलो भूमिका हुन्छ। हामीले के के गरिरहेको छौँ भन्ने हाम्रो मूल्याङ्कन गर्नेदेखि लिएर जुन नागरिक अगुवाहरूले एउटा प्रतिवेदनदेखि लिएर कुन कुन अब हाजिरी हेर्नेदेखि लिएर हरेक हुन्छ। अरू देशमा चाहिँ हामी कहाँ चाहिँ कति दिन गयो के गर्यो केही मतलब छैन। त्यही हुनाले हामी सार्वजनिक लेखा समितिले अहिलेको योभन्दा अगाडिको एउटा हाम्रो प्रदेश सरकारको टार्गेट नदीजन्य र खाडीजन्य पदार्थबाट 2 अर्ब पैसा राजस्व उठाउने भनेर उहाँहरूको टार्गेट थियो। त्यसमा हामीले कसरी के के भयो भन्दा उहाँले एकदम न्यून जम्मा 25 करोड मात्रै पैसा उठेको भएर हामीले त्यसमा के भएको रहेछ भनेर एउटा उपसमिति गठन गरेर 13 जिल्लामा अनुगमन गरिसकेपछि करिब 1.5 अर्ब जति पैसा स्थानीय तहले कसैले किन गर्ने, हाम्रो त अधिकारको कुरो हो भनेर आफै राखेको। कुनै ठाउँमा त्यो स्थानीय संस्थागत रूपमा पालिकाको अध्यक्षदेखि वडा अध्यक्षदेखि लिएर त्यो ठाउँमा गुजबुज गरेर नउठाइकन राखेको, त्यो सबै गरिसकेपछि अलिक करिब 1.5 अर्ब पैसा राजस्वमा आइसकेको छ, करिब टार्गेट मिट हुन लागेको छ। त्यो भनेको त हामीले सरकारलाई सहयोग गरेको हो नि। त्यही भएर सरकारलाई पनि के भन्न चाहन्छु भने हाम्रो सार्वजनिक लेखा समितिबाट चाहिँ अहिलेसम्म भएका कामहरूप्रति उहाँले पनि एकदम हामीलाई साथ दिनुभएको छ। र सभामुखज्यू त अब पार्टीको कुनै सदस्य नै नभइकन बस्नुहुने हुने हाम्रो एकदम असल र एकदम सोझो पनि हुनुहुन्छ उहाँ। मेरो र उहाँको पार्टी छुट्टै भए पनि करिब 26-27 वर्षदेखिको सङ्गत हो। कास्टमा पनि उहाँ पनि श्रेष्ठ, म पनि श्रेष्ठ, अलिकति दक्षिणको र उत्तरतिरको मात्रै फरक हो। त्यो हाम्रो अहिलेसम्म त्यस्तो विमेल केही पनि छैन। मैले भन्न खोजेको यति मात्रै हो कि हामी 21 जना काङ्ग्रेसको यो ठाउँमा आइपुग्दै गर्दा उहाँले कहिले पनि त्यस्तो आफ्नो सत्ता पक्षको र प्रतिपक्ष भनेर व्यवहार गर्नुभएको छैन भनेर तपाईँलाई मैले प्रमाणित गर्नु खोजेको। हामी चाहिँ अहिलेसम्म यो 45 विधेयकदेखि लिएर हरेक काममा सत्ता पक्ष र प्रतिपक्ष नभइकन यो दलीय बात नभइकन यो सङ्घीय जुन सञ्चालन कार्यविधि अनुसार यो संस्थागत गराउनुतिर चाहिँ हामी एक भएर अगाडि लागेका छौँ भन्ने तपाईँलाई विश्वास र गर्दै तपाईँहरूको पनि मलाई धेरै खुसी लाग्यो। आज बिहान मात्रै हामी 6-7 बजी हामी दुईजना मान्य यहाँ आएको, उहाँको भोलि बिहान कार्यक्रम छ। फेरि हामी अहिले नै तुरुन्तै तपाईँले 1 बजी या 12 बजी आउनुहुन्छ, 2 बजीसम्म 2 घन्टा काम सिद्धिएर हामी 2 बजी फर्किन्छु भनेर आएको। हाम्रो अस्थायी अहिलेसम्म हाम्रो यो ठाउँ पनि सबै अस्थायी रूपमै भएको हुनाले हामीले स्थायित्व गर्ने हिसाबमा हामी गइरहेको छौँ। हामीले प्रतिपक्षको भूमिका भए पनि हामी चाहिँ बारम्बार सर्वसम्मतिबाट स्थायित्व तोकौँ र भौतिक संरचना हरेक निर्माण गरौँ, स्थायित्व रूपमा बसौँ भन्ने हाम्रो सुझाव हो। अब मुख्यमन्त्रीले 15 दिनमै अब छिटै प्रस्ताव ल्याएर सुल्झाउँछु भनेर आश्वासन दिनुभएको छ। यो के हुन्छ हेर्दै जाउँ, त्यसमा शुभकामना पनि छ र तपाईँहरू पनि छिटो अब स्थायित्व कायम गर्नलाई तपाईँलाई पनि म शुभकामना दिँदै हाम्रो पनि होस् भन्ने कामना गर्दै तपाईँलाई पुनः एकचोटि सम्पूर्ण मान्य सदस्यहरूलाई आभार प्रकट गर्दै जय नेपाल भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
प्रदेश नम्बर 2 र 3 का मान्य सभामुखज्यूहरू, प्रदेश नम्बर 2 का उपसभामुखज्यू, दुईटै प्रदेशका विभिन्न समितिका सभापतिज्यूहरू, संसदीय दलका नेता साथीहरू र अन्य मान्यज्यूहरू सबैमा प्रदेश नम्बर 3 को शिक्षा, स्वास्थ्य र कृषि समितिको तर्फबाट हार्दिक नमस्कार छ। हामी यसको गठन 74 फागुन 15 गते अघि नै आइसकेको छ। हाम्रा पाँचैवटा समिति त्यही दिन गठन भएका हुन् र हाम्रो समितिमा 19 जना मान्यहरू हामी छौँ। 3टा दलको प्रतिनिधित्व छ र हामी अहिलेसम्म 39वटा बैठक बसेका छौँ। आज बिहान पनि हाम्रो समितिको बैठक थियो र हामीले 10वटा विधेयकहरू पास गरेका छौँ हाम्रो समितिमा। अहिले 2 नम्बर प्रदेशबाट पनि विषयहरू आइसकेको छ। हामी 10वटा विधेयकहरूमा प्राविधिक शिक्षा, खेलकुद विधेयक अनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक, त्यसपछि लगायत महिला के अरे बालबालिका सम्बन्धी विधेयक, दुग्ध विकास बोर्ड, सहकारी, कृषि व्यवसाय, बिउ बिजन, जलचर लगायतका 10वटा विधेयकहरू हामीले पास गरेका छौँ। र विधेयकहरूमा हामी छलफल गर्नुभन्दा अगाडि हाम्रो एउटा राम्रो पक्ष भनेको हामी सरोकारवालाहरूसँग, विज्ञहरूसँग पहिला छलफल गर्छौँ। विधेयकमा हामी दफावार छलफल समितिमा गर्नुभन्दा पहिला हामी बाहिर अरू त्यससँग विशेषज्ञहरू बोलाउँछौँ र उहाँहरूसँग सम्बन्धित सरोकारवालाहरूसँग हामी अलि बढी छलफल गर्छौँ र उहाँहरूका सुझावसहित हामी समितिमा दफावार छलफल गर्छौँ र दफावार छलफलमा हामी संशोधनकर्ता माननीयहरू खास गरिकन विधेयकमाथि सत्ता पक्ष र प्रतिपक्ष भनेर हामी छलफल गर्दैनौँ, अहिले आइसकेको छ। र हामीले संशोधनकर्ता माननीयज्यूहरू यदि बैठकमा उपस्थित हुनु भएन भने पनि फोन मार्फत उहाँहरूसँग छलफल गर्दै हामी विधेयकहरू पास गर्छौँ र हाम्रा सबै विधेयकहरू सबै समितिबाट अहिले आइसकेको छ। 45वटा विधेयकहरू सबै हामी सर्वसम्मत पास गरेका हौँ। त्यो मध्ये हाम्रो समितिमा 10वटा विधेयकहरू ती सर्वसम्मत पास भएका छन्, जहाँ 3टा दलको त समितिमा सहभागी नै छ। सत्ता पक्षको तर्फबाट, त्यसपछि नेपाली काङ्ग्रेसबाट 4 जना हुनुहुन्छ र नेमकिपा नेपाल मजदुर किसान पार्टीबाट 1 जना प्रतिनिधित्व छ। र त्यहाँ धेरै र थोरै भन्ने चिज अहिलेसम्म त्यो अनुभूति गर्नुभएको छैन। यो मलाई लाग्छ सबैभन्दा राम्रो कुरो हो। र हामीले एउटा विधेयकमाथि छलफल गर्दा अहिले उठेको थियो, दफावार छलफल गर्छौँ, संशोधन आएकोमा मात्रै हामी छलफल गर्दैनौँ, दफावार छलफल गर्छौँ र दफावार छलफल गरेर हामी लिएर जान्छौँ। र हाम्रो छलफलमा हामीले मन्त्रालयको मन्त्री, सचिव र कानुनको त्यो हेर्ने कर्मचारी, कानुन मन्त्रालयको कर्मचारीलाई अनिवार्य रूपले उपस्थित गराउँछौँ हामी। त्यो नगराइकन छलफल गर्दा त्यो अपूर्ण हुने भएको हुनाले उहाँहरूलाई हामी अनिवार्य रूपले ती छलफलहरूमा उपस्थित गराउने काम गरेका छौँ। र एउटै विधेयकमाथि हामी 4 दिनसम्म लगातार छलफल गरेका छौँ। खास गरिकन सहकारी सम्बन्धी विधेयक पास गर्दा हामी 4 दिन लगातार छलफल गरेका छौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक पास गर्दा हामीले एउटा उपसमिति नै बनाएर काठमाडौँमा अझ विज्ञहरूसँग हप्ता दिनको छलफलपछि मात्रै हामी त्यसलाई निष्कर्षमा समेत लिएर गएका थियौँ। त्यो हुँदा हामीले बनाएका अहिलेसम्मका विधेयकहरू विवादमा आएका छैनन् र अब हाम्रो चेतनाले भ्याएसम्म हामीले राम्रै गरेका छौँ भन्ने छ। किनभने हामी पनि यो पहिलो हाम्रो अभ्यास हो। अब केन्द्र र स्थानीय त पहिला पनि चलिरहेका थिए, तर प्रदेश हाम्रो पहिलो अभ्यास भएको हुँदा कतिपय कुराहरू हामी फेरि सिक्ने क्रममा छौँ र हामी बारम्बार अभिमुखीकरण कार्यक्रमहरू पनि हामी विभिन्न सबै समितिहरूले गर्दै आइरहेका छौँ। विज्ञहरू बोलाउने, अन्तर्क्रिया गोष्ठी, अभिमुखीकरण कार्यक्रमहरू पनि हामी बेला बखतमा सबै मान्यज्यूहरूलाई, समितिका सबै मान्यज्यूहरूलाई राखेर सम्बन्धित विषयमा हामी त्यो खालका गतिविधिहरू पनि गर्दै आएको हुँदा हामी एकपछि अर्को अझ अलि सिक्ने क्रमलाई अलि तीव्रतामा लगेका छौँ। र अहिले भर्खर पनि हामी केही दिन अगाडि सभामुख र उपसभामुखको ज्यूको नेतृत्वमै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा त्यहाँ पनि समितिका सभापतिहरूसँग हामी पनि भर्खर अन्तर्क्रिया कार्यक्रम गरेर आउँदै आएका हौँ। र अब हामी यता पूर्व 1 र 2 मा पनि जाने भनेर हामी तयारी गरिरहेका थियौँ। हजुरहरू आउनुभएको छ। हजुरहरू सबैलाई 3 नम्बर प्रदेशका जनताहरूको तर्फबाट र हाम्रो समितिकै तर्फबाट म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र खास गरिकन 2 र 3, एकलाई समस्या पर्दा अर्कोलाई अलि बढी दुख्ने र एक आपसमा अलि बढी एकाकार भएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीले धेरै कामहरू मिलेर लैजान सक्छौँ, गर्न सक्छौँ। यो क्रम हामीले सबैले देखाउनुपर्छ भन्ने मलाई त्यो पनि अनुभूति भएको छ। हामीले गत साल 2 नम्बर प्रदेशमा जो हावाहुरी असिनाले जुन खालको क्षति भयो त्यति बेला हामीले थोरै भए नि सहानुभूतितर्फको माध्यमबाट सायद 3 दिनको सबै मान्यज्यूहरूले हामीले 3 दिनको हाम्रो पारिश्रमिकबाट कटाएर त्यहाँ सहयोग गर्नुपर्छ भनेर पनि हामीले निर्णय गरेका थियौँ। र हाम्रो समितिले एउटा वार्षिक प्रतिवेदन पेश गरेको छ। सबै समितिहरूले वार्षिक प्रतिवेदन हामी समयमै पेश गर्छौँ र त्यो पनि हामीले गरेका छौँ। र अर्को एउटा हामीले अध्ययन प्रतिवेदन पनि पेश गरेका छौँ। खास गरिकन भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत दुई जिल्लामा, सिन्धुली जिल्ला र चितवन जिल्लामा, सिन्धुली जिल्लाको दुधौली नगरपालिका र चितवन जिल्लाको माडी नगरपालिकामा त्यहाँ चक्लाबन्दीको खेती, सामूहिक खेती गर्ने कामको सुरुवात भएको छ र त्यो काम कस्तो भएको छ भनेर हामीले हाम्रो सिँगै समिति नै हामी त्यहाँ गएका थियौँ। प्रदेश सभाको सचिवसहित हामी सबै त्यहाँ सहभागी भएका थियौँ र हामीले त्यसको पनि प्रतिवेदन तयार गरेर संसदमा हामीले पेश पनि गऱ्यौँ। र यो काम गर्दा हामीले दुईटा प्रतिवेदन हाम्रो समितिले निर्माण गरेको छ र अहिलेसम्म हामी अलि बढी अहिले समितिका मभन्दा पहिला बोल्ने सभापतिज्यूहरूले नै राखिरहनु भएको छ। अलिअलि हाम्रो सायद यो सबैतिर होला, कार्यपालिका र व्यवस्थापिकाको बिचमा अलिअलि कहिलेकाहीँ टसल चाहिँ पर्छ, सायद तपाईँहरूका पनि पर्छ होला। कार्यपालिका र व्यवस्थापिकाको बिचमा पनि अलिअलि टसल हामी मानि देखा पर्छ। फेरि पनि हामी छलफल गर्छौँ, अलि बढी टसल पर्यो भने कार्यपालिकाका पदाधिकारीहरूलाई बोलाउने र छिटो छलफल गर्ने, नछोड्ने, छोड्यो भने अलि अझ तन्किन्छ, त्यो हुँदा तुरुन्तै छलफल गर्यो भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने सोचका साथ हामी जसरी अगाडि बढेका छौँ, सायद त्यसैले होला अहिले लेखा समितिको सभापतिले राखे जस्तै यहाँ छलफलमा खास गरिकन हामी अझ ऐन कानुन नियमहरू बनाउने क्रममा यो समस्याहरू देखा पर्दैन। र अहिले हामी अहिले भर्खर 4 दिन हाम्रो बैठक बसेको थियो हाम्रो समितिको, लगातार आज बिहान पनि थियो र हामीले अहिले दुईटा मन्त्रालयका 2 दिन चाहिँ अहिले यो 76-77 को योजना विनियोजन कसरी भए, कसरी त्यो अगाडि बढिरहेको छ भनेर हामीले छलफल गऱ्यौँ र 2 दिन चाहिँ हामीले बनाएका 10वटा ऐनहरू, यो ती दुईटा मन्त्रालय अन्तर्गत 10वटा ऐन छन्, ती ऐनमा हामीले दिएको अधिकार, नियमावली निर्देशिका बनाउने जो अधिकार हामीले दिएका थियौँ त्यो कति प्रगति भएको छ त, के भएको छ, त्यो नबनाइकन काम अगाडि बढाएको छ भने त भोलि ऐनसँग जो नजोडिन सक्छ, बाजिन सक्छ। त्यो भएर यो कसरी अगाडि बढिरहेको छ भनेर हामीले ऐन कानुनसँग सम्बन्धित 2 दिनका बैठकहरू भर्खर सकेका थियौँ र यसरी आएका छौँ। यही रूपमा हामी छलफलहरूलाई अगाडि बढाउँदै अझ व्यवस्थित गर्ने गरी हामी अगाडि बढेको यही कुराहरू जानकारी गराउँदै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
उपसभामुख र यहाँ उपस्थित प्रदेश 2 र 3 का विशेष समितिका सभापति, विभिन्न राजनीतिक दलका संसदीय दलका नेतागण र उपस्थित विभिन्न राजनीतिक दलका प्रमुख सचेतक लगायत उपस्थित सदस्यगण, निश्चित रूपमा आज जुन हामी यो कार्यक्रममा उपस्थित भएका छौँ, निकै नै यो कार्यक्रम सराहनीय कार्यक्रम हो। यो अहिलेको संरचना जुन छ, सङ्घीय संरचना, जुन यति राम्रो संरचना छन्, विगतमा जुन संरचनाहरू थियो, तर यो संरचनालाई कसैको खराब आँखा नलागोस् म भन्न चाहन्छु र त्यस हिसाबले हामीले काम पनि गर्नुपर्छ। र मलाई लाग्छ कि सातै प्रदेशमा जुन अहिले यो आफ्नो कानुन बनाउने जुन हामी सन्दर्भमा छौँ, निश्चित रूपमा सबै प्रदेशका मान्यहरू कुनै पनि विधेयक आउँदाखेरि त्यसमा दफावार छलफलै गरेर संशोधन हाल्नु पर्छ भने संशोधन हालेर त्यसलाई हामी पास गर्ने गर्छौँ। र हाम्रो प्रदेशमा पनि, प्रदेश नम्बर 2 मा पनि निश्चित रूपमा त्यस्तो पक्ष र सत्ता पक्ष र प्रतिपक्ष या विपक्ष जस्तो यो विधेयक पास गर्ने सन्दर्भमा हामी देखेका छैनौँ। हामी सहमतिकै आधारमा हामीले पनि अहिलेसम्म जुन विधेयक पास गरेका छौँ, ऐनको रूप दिएका छौँ, त्यो अहिले सर्वसम्मतिकै रूपमा पास भएका छन्। र जुन हाम्रो प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको अभियान स्वरूप जुन 3वटा 4वटा अभियान छन्, जसमध्ये बेटी पढाओ बेटी बचाओ अन्तर्गत एउटा बेटी जीवन बिमाको पनि त्यहाँ छ र स्वच्छता अभियान अन्तर्गत र सौन्दर्यीकरणको अभियान पनि चलेको छ। निश्चित रूपमा त्यो कामहरू पनि तीव्र गतिले चल्दैछन्। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यो अनुभव आदान प्रदान कार्यक्रममा हामी उपस्थित भइरहेका छौँ। यस कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिरहनु भएको 3 नम्बर प्रदेशको सभामुखज्यू, 2 नम्बर प्रदेशको सभामुखज्यू, उपसभामुखज्यू, दुवैवटा प्रदेशको समितिको सभापतिज्यूहरू, सचेतकज्यूहरू, प्रमुख सचेतकज्यूहरू, मान्य सांसदज्यूहरू र कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई सबभन्दा पहिला म 3 नम्बर प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ यो हाम्रो 2 नम्बर प्रदेशले 3 नम्बर प्रदेशमा संसदीय दल अन्तर्गत र संसद सचिवालय अन्तर्गत रहेर समितिले गरेको गतिविधिको सन्दर्भमा जुन अन्तर्क्रिया गर्ने सोचाइका साथ यहाँ उपस्थित हुनुभयो, त्यसको लागि हाम्रो संसद सचिवालयमा हार्दिक स्वागत गर्न चाहन्छु। यसलाई मैले लामो नगरिकन छोटो छोटो रूपमा पोइन्ट वाइज भन्न चाहन्छु। सबभन्दा पहिला चाहिँ जब हाम्रो समिति गठन भयो, गठन भइसके पछाडि हामी चाहिँ अब कामलाई कसरी अगाडि बढाउने, हामी अनुभवी थिएनौँ, कसरी बढाउने भन्ने कुरा छलफल भइसके पछाडि मेरो समितिमा उद्योग पर्यटन वन वातावरण समितिमा हामी 20 जना थियौँ। 20 जना चाहिँ लगभग समितिको गठन पश्चात 3 महिना या 4 महिना जतिको राउन्डमा हाम्रो चाहिँ भक्तपुर क्षेत्रबाट जित्नुभएको मान्य सांसदको असामयिक निधन भयो र त्यस पछाडि हामी चाहिँ 19 जना चाहिँ अहिले हामी कार्यरत छौँ। यो 19 जनाको बिचमा अब कसरी तालमेल मिलाएर अगाडि लाने भन्ने भइसके पछाडि हामीले 3वटा उपसमितिहरू गठन गऱ्यौँ। त्यसमा पर्यटन उपसमिति, उद्योग उपसमिति र वनको उपसमिति हामीले गठन गऱ्यौँ र त्यसमा चाहिँ नि उपसमितिहरू गठन गरिसके पछाडि त्यसको काम कर्तव्य र जिम्मेवारी सहित चाहिँ नि त्यसलाई समितिले पास गरेर उहाँहरूलाई चाहिँ जिम्मेवारी दिएको छ र त्यसरी चाहिँ अहिले हामी चाहिँ समितिले कामलाई अगाडि बढाएको थियो। र यो कामलाई अगाडि बढाइसके पछाडि सबभन्दा पहिला हामीले कामको सुरुवाती चाहिँ नि हाम्रो 3 नम्बर प्रदेशमा पर्यटनका क्षेत्रहरू, पर्यटनको क्षेत्रहरू कतिवटा छन्, कहाँ कहाँ छन् र सम्भावित अब विकास गर्न सकिने अथवा अगाडि लान सक्ने पर्यटनका क्षेत्रहरू कहाँ कहाँ छन्, त्यसको चाहिँ डिटेल अध्ययन अथवा त्यसको चाहिँ नि डाटासहित हाम्रो चाहिँ 190 जना चाहिँ मान्य सांसदज्यूहरू मार्फत अथवा मान्य सांसदज्यूहरूलाई हामीले समितिको तर्फबाट माग गऱ्यौँ, पहिलो कुरो। र दोस्रो कुरो चाहिँ नि औद्योगिक क्षेत्रको हिसाबले पनि कहाँ कहाँ कुन कुन ठाउँमा उद्योगहरू छन् र त्यो उद्योगहरूको अवस्था कस्तो छ र त्यसलाई अब सम्भावित उद्योगहरू हामीले कहाँ सञ्चालन गर्न सकिन्छ भनेर त्यसको चाहिँ हामीले सबै मान्य सांसदहरूबाट त्यो चाहिँ डाटा सङ्कलन गर्ने काम गऱ्यौँ। त्यसै गरी हामीले वनको पनि हामीले चाहिँ सङ्कलन गर्ने काम गऱ्यौँ। यद्यपि त्यो चाहिँ अब एकदमै त्यो महत्त्वपूर्ण पाटो त थियो क्वेसनार सहितकै होइन, त्यो कुरा सबै यो चाहिँ यसमा हाम्रो अहिले उद्योग पर्यटन वन तथा वातावरण समितिको तर्फबाट यो प्रतिवेदनमा म चाहिँ सम्बन्धित मान्य सांसदलाई यो हस्तान्तरण गर्छु, यसमा सबै डिटेल छ। यो गऱ्यौँ। गर्दाखेरि त्यसको धेरै महत्त्वका साथ त आएन, तर धेरै ठाउँहरूबाट त्यो कुराहरू आयो र त्यसलाई हामीले डाटासहित चाहिँ हामीले उतारेर त्यसलाई चाहिँ यो प्रतिवेदनमा नै उल्लेख गर्ने हामीले काम गऱ्यौँ। र यो काम गरिसके पछाडि अब समितिको कामलाई कसरी अगाडि बढाउने भन्ने भइसके पछाडि पहिलो चाहिँ समितिभित्र रहनुभएको मान्य सांसदहरूको बिचमा चाहिँ आफ्नो क्षमता, त्यसपछि काम कर्तव्यको बारेमा हामीले चाहिँ नि छलफल गऱ्यौँ। अब सहयोगीहरूको सन्दर्भमा र बसेर हामीले छलफल गऱ्यौँ। यो छलफल पछाडि अहिले हामीले 45वटा विधेयकहरूलाई कानुनको रूपमा परिणत गरिसकेका छौँ। यो मध्ये मेरो समितिमा चाहिँ 3वटा विधेयक मात्रै आएको छ, जुन विधेयक औद्योगिक विधेयक, त्यसपछि वनको विधेयक र त्यसपछि व्यापार विधेयक, यो 3वटा विधेयक मेरो समितिमा आएको थियो। यो समितिमा आइरहँदाखेरि साँच्चै हामीले विधेयकहरूलाई कानुनको रूपमा परिणत गरिरहँदाखेरि जनमुखी बनाउने कि शासकमुखी बनाउने भन्ने कुरा छलफल हुँदा घनश्याम मान्यज्यूले भन्नुभयो जस्तै विधेयकलाई हामीले हतार हतार गरेर पास गरेनौँ के। विधेयकलाई हामी चाहिँ मान्य सांसदहरूको बिचमा पनि एकदमै धेरै अध्ययन गऱ्यौँ र त्यो अध्ययन पश्चात हामीले चाहिँ सम्बन्धित स्टेक होल्डरहरूसँग, विशेषज्ञहरूसँग हामीले घनीभूत छलफल गऱ्यौँ। त्यो छलफल गरिसके पछाडि उहाँहरूले दिनुभएको सुझावहरू सहितलाई त्यसमा राखेर चाहिँ नि हामीले चाहिँ पास गरेका छौँ। मान्यज्यूले भन्नुभयो जस्तै कुनै विधेयकहरू यस्तो विधेयक आयो जुन कुरा चाहिँ हामीले 5 दिन 6 दिन लगातार चाहिँ छलफल गर्नुपर्ने, त्यो शब्द शब्दमा ओड ओडमा गएर चाहिँ एकदमै धेरै छलफल गर्नुपर्ने परिस्थिति पनि बन्यो।
यद्यपि यो तीनवटा विधेयक अगाडि बढिरहेको छ, बढिसकेको छ समितिमा। अब पर्यटनको विधेयक ड्राफ्टको रूपमा चाहिँ छलफलको प्रक्रियामा हामी चाहिँ अगाडि बढिरहेका छौँ। समितिको अहिलेको सन्दर्भसँग सम्बन्धित हुँदाखेरि यो गतिविधिका साथसाथै त्यसपछि अहिले हामी यो ठाउँसम्म आइपुग्दाखेरि सहयोगी दाताहरूको सहयोग, संसद सचिवालयको कोअर्डिनेसन, त्यसपछि हाम्रै कोअर्डिनेसनमा पनि धेरै मान्य सांसदज्यूहरूको चाहिँ नि क्षमता अभिवृद्धिसँग सम्बन्धित रहेर हामीले धेरै चाहिँ अध्ययन अध्यापन गर्ने काममा हामी धेरै लागिरहेका छौँ। यो लागिरहँदाखेरि पनि समितिमा बसेर एउटा सभापतिको हिसाबले आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि दुई तिनवटा समस्याहरू चाहिँ मैले महत्त्वपूर्ण आएको देख्छु। पहिलो कुरा के हो भने हामी मान्य सांसदहरूलाई चाहिँ बैठकमा आइरहँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने दुईटा तिनवटा विधेयक सँगैसँगै आउँछ। त्यो विधेयक अध्ययन गरेर त्यसमा संशोधन हाल्ने समय भनेको 72 घन्टा हुन्छ। तिनवटा विधेयक आयो भने त्यो तिनवटै विधेयकलाई प्यारलली अध्ययन गरेर त्यसमा संशोधन हाल्ने सच्याउने अवस्था हामीसँग रहँदैन। यो एउटा चाहिँ मुख्य समस्या छ भन्ने मैले बुझेको छु एउटा। र अर्को चाहिँ के हो भने हामी पनि सिक्दैछौँ, स्वाभाविक रूपमा हो, मन्त्रीज्यूहरू पनि सिक्दै हुनुहुन्छ। मन्त्रीज्यू र समितिको बिचमा कहिलेकाहीँ कस्तो हुन्छ भने विधेयकलाई अगाडि बढाउने सन्दर्भमा जुन जुन दफामा संशोधन हालिएको छ, संशोधन हाल्नु भएको छ मान्यज्यूहरूले, त्यो दफाको मात्रै छलफल गर्नु पाउँछ र अरू दफा तपाईँले चलाउन पाउँदैन भन्ने मन्त्रीज्यूहरूको बुझाइ छ। एउटा यो समस्या। दोस्रो, तेस्रो समस्या के छ भने विधेयकलाई अगाडि बढाइरहँदाखेरि हाम्रो चाहिँ प्रस्तावना हुन्छ नि, प्रस्तावना भनेको चाहिँ त्यो विधेयकको मुटु हो, त्यो मुटु हो। त्यो मुटुलाई चलायो भने नि, त्यो मुटु चलायो भने त्यो चाहिँ समस्या हुन्छ। त्यसै प्रस्तावना जस्तो आउँछ हुबहु त्यस्तै पास गर्नुपर्छ भन्ने मन्त्रीज्यूहरूको बुझाइ छ। हामीले हाम्रो क्षमता अभिवृद्धि गर्नेसँग सम्बन्धित रहेर धेरै ठाउँमा हामीलाई पनि अब त्यो क्लासहरू होइन, अध्ययन अध्यापन गराउने कामहरू चलिरहेको छ। यो चलाउने सन्दर्भमा जहिले पनि मेरो जिज्ञासा यही हुन्छ। त्यसो हुँदाखेरि धेरै ठाउँमा अस्ति भर्खरै हामी धुलीखेलमा अध्ययन गरेर आयौँ युएनडिपीको चाहिँ सहयोगमा, त्यहाँ हामीले यसमा घनीभूत छलफल गऱ्यौँ र त्यहाँ हामीलाई सिकाउने अब कर्मचारी मित्रहरू अथवा हाम्रो प्रशिक्षकज्यूहरूले भन्नुहुन्छ प्रस्तावना संशोधन परेका विधि दफा, संशोधन नपरेका दफाहरूमा पनि हाउसले दफावार छलफल गर्न भनेर पठाइसके पछाडि समितिले त्यसलाई एकदेखि प्रस्तावनादेखि लिएर 1 2 3 4 कतिवटा दफा छ त्यो दफामा चाहिँ सबैमा छलफल गर्न पाउँछ भन्ने कुरा छ। तर यद्यपि अहिले पनि हामी मन्त्रालय र समितिको बिचमा चाहिँ यो कुराको अन्डरस्ट्यान्डिङ हुन सकिरहेको छैन। त्यसो हुँदा यो चाहिँ एउटा समस्याको रूपमा म आफूले चाहिँ अगाडि बढाइ भनौँ न अगाडि चाहिँ भोगिरहेको अवस्था छ। अब यो सबै कामहरू गरिसके पछाडि अब हामीले गर्नुपर्ने कामहरूको सन्दर्भसँग छलफल गरिरहँदाखेरि त्यस्तो धेरै छैन, समितिहरूमा आउँछ, त्यसलाई अगाडि बढाउने सन्दर्भमा समितिमा हामी अहिले 19 जना छौँ। 19 जनाको बिचमा अगाडि बोल्नुहुने मान्य सभापतिज्यूहरूले भन्नुभएको जस्तै समितिमा मतभिन्नता अहिलेसम्म कुनै पनि अवस्थामा आएको छैन। सबै हामी चाहिँ मेरो समितिमा तिनवटा चाहिँ दलको मान्य सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरूले कहिले पनि मत भिन्नता ल्याउनु भएको छैन। हामी जति छलफल गर्छौँ भित्रै बसेर त्यसको ओड ओडको बारेमा ओड ओडमा छलफल गर्छौँ, त्यही ओडमै हामी मत भिन्नता चाहिँ टुङ्ग्याउँछौँ। र यतिसम्म सहयोगी मान्यज्यूहरू हुनुहुन्छ। विधेयकलाई अगाडि बढाउने सन्दर्भमा तल र माथि सबै ठाउँमा सही गर्नुहोस् भन्यो भने पनि तलमाथि सबै सही गरेर यो अब सभापतिज्यूले अगाडि बढाउने भनेर सहयोग गर्ने मान्यज्यूहरू मेरो समितिमा हुनुहुन्छ। त्यसो हुँदाखेरि काम गर्ने सन्दर्भमा अहिले कुनै समितिको हिसाबले अगाडि बढिरहँदा कुनै खालको त्यस्तो समस्या परेको छैन। अब हामी चाहिँ यो 76-77 को समितिको चाहिँ बजेटिङ प्लानिङ हामी तयारी गर्दैछौँ। यो तयारी गर्ने सन्दर्भमा सम्बन्धित मन्त्रालयमा बनेका विधेयक, ऐन, नियमावली, मस्यौदा, अब कार्य आदेश के के हो त्यो सबै कुरालाई चाहिँ नि लिखित रूपमै माग गर्ने हाम्रो समितिले निर्णय गरेको छ। त्यो समितिलाई हामी अब चाँडै नै लिखित रूपमा माग गर्छौँ र त्यसपछि आउने चाहिँ प्लानिङहरू कहाँ कहाँ पुग्यो, कति चाहिँ खर्च भयो, कति बाँकी छ, त्यो प्लानिङलाई कार्यान्वयन गर्नको लागि कस्तो खालको समस्या परेको छ, त्यो समस्यालाई फुकाउनको लागि समितिले कस्तो खालको भूमिका निर्वाह गर्यो भने चाहिँ सजिलो हुन्छ भन्ने सन्दर्भमा अब हामी चाँडै नै मिटिङ बसेर त्यसलाई चाहिँ अन्तर्क्रियात्मक रूपमा अगाडि लाने हामीले सोचाइ बनाएका छौँ। यति सन्दर्भमा 2 नम्बर प्रदेशको सम्बन्धित विषयगत समितिको मान्यज्यू हुनुहुन्छ, पक्कै पनि उहाँलाई चाहिँ समितिले गरेको डिटेल यसमा छ, यो चाहिँ लिएर अध्ययन लाइब्रेरी कहाँ हुन्छ होइन, त्यसलाई गरिदिनको लागि म आग्रह गर्दै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
अनुभव आदान प्रदान कार्यक्रमका प्रदेश नम्बर 3 र 2 का माननीय सभामुख महोदय, संसदीय दलका नेताजीहरू, समितिका सभापतिज्यूहरू, प्रमुख सचेतकज्यूहरू र सहभागी सम्पूर्ण मित्रहरूमा सर्वप्रथम म हार्दिक नमस्कार गर्न चाहन्छु, जय नेपाल गर्न चाहन्छु। सहभागी मित्रहरू, धेरै कुरो आइसकेको छ, मलाई भन्नुपर्ने कुरो बाँकी केही छैन। तथापि यो प्रदेश नम्बर 3 का प्रमुख सचेतकज्यूहरू सायद यहाँ कोही हुनुहुन्न, अलिकति त्यो पनि मैले निवेदन गरेँ र यो निवेदन गर्दै म मात्रै के निवेदन गर्न चाहन्छु भने धेरै कुरोहरू आइसकेको छ। यो प्रदेश नम्बर 2 मा प्रदेश सभा सञ्चालनमा खास गरेर प्रमुख सचेतकज्यूहरूको विशेष भूमिका हुन्छ। त्यहाँ प्रदेश नम्बर 2 मा माननीय सभामुखज्यूको निर्देशनमा सम्पूर्ण क्रियाकलाप, प्रदेश नम्बर 2 का सम्पूर्ण गतिविधिहरू, प्रदेश सभा सञ्चालनका सम्पूर्ण कार्यक्रमहरू त्यहाँ बहुत सौहार्दपूर्ण वातावरणले र बहुत गम्भीर ढङ्गले प्रत्येक सानो सानो कुरामा पनि त्यहाँ छलफल हुने गरेको छ र बिना सहमति प्रदेश सभाका कुनै पनि कार्यक्रम, कुनै पनि कुरा अगाडि अझसम्म त्यो बढेको छैन। यो सकारात्मक पक्ष हो। सायद मलाई लाग्छ प्रदेश नम्बर 3 मा पनि यस्तै भएको होला र योभन्दा बढी मलाई अब लाग्छ सबै कुरा यहाँ आइसकेको छ। यति भन्दै तपाईहरूको न्यानो आतिथ्य जुन हामीलाई प्रदान गर्नुभयो त्यसको लागि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सभापति प्रदेश नम्बर 3 का माननीय सभामुखज्यू, प्रदेश नम्बर 2 कै आदरणीय माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, यहाँ उपस्थित दुवै प्रदेशका विभिन्न समितिका सभापतिज्यूहरू, संसदीय दलका नेताज्यूहरू, सचेतकज्यूहरू, उपस्थित सबै माननीय सदस्यज्यूहरू र साथीहरू, प्रदेश 3सँग हाम्रो अलिक विशेष नै साइनो छ। हामी हुन बस्छौँ प्रदेश 2मा, तर प्रदेश 3सँग जिन्दगीको आधी उमेर करिब करिब हामी प्रदेश 3मै बिताएका छौँ। सुरुमा डेरा गरी बस्थ्यौँ, पछि त खुट्टै गाड्यौँ, घर जमाई गऱ्यौँ प्रदेश 3मा। प्रदेश 3लाई यो खातिर पनि धेरै धन्यवाद किन छ र सौभाग्य किन प्राप्त छ भने मलाई लाग्छ आफ्नै राजधानी अहिलेसम्म टुङ्ग्याउन नसके पनि सिङ्गो देशकै राजधानीलाई अटाउनु भएको तपाईँहरू हुनुहुन्छ। त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै बधाई। हाम्रो त प्रदेश 2बाट यताउता हिँड्यौँ भने जे गरे पनि प्रदेश 3 छुनै पर्ने रहन्छ। गजबको साइनो छ प्रदेश 3सँग हाम्रो। हामी यसरी अन्तर्संवाद मात्र नगरेका थियौँ, नभए त गजबको साइनो छ हाम्रो प्रदेश 3सँग। तपाईँहरू जस्तै अनुभव सुन्दा मलाई लाग्छ धेरै अनुभव त तपाईँहरूले भनेकै जस्तो मलाई पनि महसुस भयो। ठिक भन्नुभयो आदरणीय सभापतिज्यूले, संविधान निर्माताहरूले संविधान निर्माण गरिरहँदा प्रादेशिक संरचना हुनेछ, एउटा प्रदेश सभा हुनेछ, ती प्रदेश सभामा पनि केही काम कर्तव्य अधिकार दिनुपर्नेछ भनेर लेख्नै बिर्से, छलफलै गरेनन्, अभ्यासै गरेनन्। त्यसैका प्रारूप आज हामी भोगिरहेका छौँ। हामीले अनुभव जति अनुभव सुन्यौँ त्यो ठ्याक्कै त्यस्तै त्यस्तै मिलेको रहेछ। हामी पनि त्यसरी नै त्यो छौँ। तर पनि प्रदेश 3ले धेरै काम गरेको मलाई लाग्यो। हामीले पनि थोर थोर कामहरू गरेका छौँ। आदरणीय संसदीय दलका नेताजीलाई भन्नु नै भयो रामसरोज मान्यज्यूले, हामीले पनि केही विधेयकहरू पारित गरेका छौँ। हामी कहाँ पनि हजुरहरू कहाँ 5वटा समिति छ, हामी कहाँ 7वटा समिति छ। हामी कुल 107 जनाको प्रदेश सभा छौँ, जसमध्ये 7वटा समिति छौँ। 7वटा समितिमध्ये विभिन्न सभापतिज्यूहरू, मेरा मित्रज्यूहरूले आफ्नो भन्नु नै भयो। त्यसमध्येको एउटा अर्थ तथा योजना समिति छ, त्यसको म सभापति हुँ सौभाग्यले।
र हाम्रो समितिले अहिलेसम्म 37वटा बैठक गरिसकेको छ। 37वटा बैठक र बैठकहरूबाटै हामीले 3वटा उपसमितिहरू पनि बनाएका छौँ। उपसमितिहरूलाई पनि केही केही काम कर्तव्य सुम्पेका छौँ र त्यसको सबैलाई मूल समितिमा समय समयमा उहाँहरूले पेश गरिरहनु पर्ने हुन्छ। अर्थ तथा योजना समितिले खास गरेर प्रदेश 2 को नीति आयोग, कोष नियन्त्रक कार्यालय र हामीले आर्थिक मामिला तथा योजना मन्त्रालय, यो 3वटा निकायलाई हामीले निरन्तर अनुगमन गरिरहेका हुन्छौँ। अनुगमन गर्ने क्रममा हामीले बैठकहरूबाट प्रदेश सरकारले विनियोजन गरेका बजेटलाई पनि हामीले अध्ययन गरिरहेका हुन्छौँ। त्यस्तै तपाईँलाई चालु आर्थिक वर्षको बजेट र गत आर्थिक वर्षको बजेट सबैलाई हामीले नजिकबाट निहालिरहेका हुन्छौँ। त्यस्तै प्रदेश सरकारबाट सञ्चालित योजनाहरूलाई पनि हामीले त्यसरी नै नजिकबाट देखिरहेका हुन्छौँ। र त्यस्तै तपाईँलाई उपलब्ध अनुदानको बारेमा पनि विभिन्न निकायबाट उपलब्ध अनुदानको पनि हामीले अध्ययन गरिरहेका हुन्छौँ। प्रदेश नम्बर 2 को आर्थिक मामिला मन्त्रालयले खास गरेर यही नै गरिरहेको हुन्छ। हामी पनि तपाईँहरू जस्तै मलाई लाग्छ 75 साल फाल्गुनको केही दिनपछि 15-14 गते हजुरहरू सभापति हुनुभएको छ। हामी कहाँ पनि हुन त समिति धेरै पहिलेदेखि थियो। समितिमा हामी 107 सदस्य आफूलाई बाँडेको, मैले ठ्याक्कै महिना याद भएन, रञ्जितजीलाई याद होला।
फाल्गुन 2 गते।
हामी 2075 को जेठ असारतिर हामीले आफू 107 जनालाई बाँड्यौँ। त्यो 107 जना बाँडिसकेपछि सभापति चयन त हामीले पनि 2075 को फाल्गुनमै गरेका रहेछौँ।
फाल्गुन 2 गते।
फाल्गुन 2 गते हामीले गरेका रहेछौँ। फाल्गुन 2 गतेदेखि निरन्तर हाम्रो कामहरू चलि नै रहेका छन्। प्रदेश 3 प्रति हाम्रो अझ के धन्यवाद छ भने हामीले बरु प्रदेश 3लाई कुनै विपदमा, भगवान नगरोस् विपदै आओस्, तर कुनै विपदमा हामीले सहयोग त गर्न सकेका छैनौँ। तर हामी कहाँ एउटा ठुलै विपद आएको थियो, त्यो हावाहुरीको विपद। त्यसमा संस्थागत रूपमै प्रदेश 3ले पुर्याएको सहयोगप्रति म सिङ्गो सबै जनताको तर्फबाट, प्रदेश 2 का सबै नागरिकको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यही भन्दै टुङ्ग्याएँ। धन्यवाद।
अध्यक्षज्यू, प्रदेश नम्बर 3 का माननीय सभामुखज्यू, प्रदेश नम्बर 2 का सभामुखज्यू, उपसभामुखज्यू, प्रदेश नम्बर 2 र 3 का समितिका सभापतिज्यूहरू, दलका नेता उपनेताज्यूहरू, प्रमुख सचेतक, सचेतक र मान्य सदस्यज्यूहरू, सँगसँगै कर्मचारी साथीहरू, सबैमा मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। यो विषयवस्तु उस्तै उस्तै हुन्, समस्याहरू पनि उनै हुन्। अगाडिका धेरै वक्ता मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नुभयो। मैले यसबाट धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू तुलना गर्न पनि पाएँ। मूल कुरा यो प्रदेश नम्बर 2 र 3 धेरै हिसाबले हिजो अन्तर सम्बन्धित थियो, अहिले पनि छ। हिजोको राजनीतिक विभाजनमा, प्रशासनिक विभाजनमा मध्यमाञ्चलमै पर्थ्यो जनकपुर, नारायणी र बागमती। त्यो हिसाबले पनि धेरै प्रशासनिक हाम्रो अन्तर सम्बन्ध थियो र धेरै अभ्यासहरू हामी हेटौडासँग गर्थ्यौँ। मध्यमाञ्चल स्तरका धेरै कार्यालयहरू हेटौडामा थियो। आञ्चलिक हिसाबले नारायणी, खास गरी बारा, पर्सा, रौतहट त नारायणीमै पर्थ्यो र राजनीतिकदेखि लिएर अन्तर सम्बन्ध, त्यसभन्दा बाहेक प्रशासनिक अन्तर सम्बन्ध पनि हाम्रो बिचमा थियो। सीमाका हिसाबले, व्यापार व्यवसायका हिसाबले, आर्थिक कारोबारका हिसाबले तिनको बजार, त्यसै गरी उपभोक्ताका हिसाबले दुईको तिनका उपभोक्ता र दुईको बजारका अन्तर सम्बन्ध पनि महत्त्वपूर्ण देखिन्छ। आर्थिक हिसाबले, भूगोलका हिसाबले र हिजोका राजनीतिक सम्बन्धका हिसाबले पनि हामी अत्यन्त नजिक छौँ भन्ने मलाई लाग्छ। त्यसै गरी सिमानाका हिसाबले हाम्रा धेरै जिल्लाहरू, खास गरी हिजोका नारायणीका सिमानाहरू चुरेसँग अन्तर सम्बन्ध छन्। मलाई लाग्छ भविष्यमा कति त सिमाना नै हामीले क्लियर गर्नुपर्छ 2 र 3 को, कतिपय अहिलेसम्म बाजिएको छ। म त यही नगरपालिकासँग जोडिएको निर्वाचन क्षेत्र सँग जोडिएको छु। चुरेमै प्रश्नहरू उठिरहेछन्, यो बाराको हो कि पर्सा के अरे यो मकवानपुरको हो भन्ने किसिमको, कतिपय गेट निर्माण गर्नुपर्ने, कतिपय सिमानाहरू क्लियर गर्नुपर्ने। चुरिया माइकै कुरा गरेँ मैले। अहिले पनि हामीसँग धेरै चिजहरू अन्तर सम्बन्धित छ र यो छलफलले ती धेरै चिजहरू समाधान गर्न अहिलेदेखिको अन्तर सम्बन्धले काम गर्छ भन्ने मैले विश्वास लिएको छु। नम्बर 2 कुरा, यहाँहरूले हाम्रो प्रदेशभन्दा अलि धेरै विधेयकहरू बनाउनु भएको छ। यो हामीलाई तुलना गरेर भोलि हामीले नबनाएको विधेयकहरू बनाउन यसले चाहिँ ठुलो हामीलाई चाहिँ मद्दत गर्छ। यो अध्ययनले हामीलाई त्यहाँ तुलना गरेर आफ्ना प्रदेश अनुकूल बनाउनका लागि हामीलाई ठुलो मद्दत गर्छ र म यहाँहरूलाई जानकारी पनि गराउँ। यहाँ पहिला पहिला हामीभन्दा अगाडि विधेयक बनेको हुनाले कतिपय विधेयकहरू मैले यहाँबाट लिएर अध्ययन गरेको छु। हाम्रो सभामुख सानु श्रेष्ठज्यूबाट मैले, उहाँले सहयोग गर्नुहुन्थ्यो, मेरो मेलमा हालिदिनु भएको थियो कतिपल्ट, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यसरी सहयोग प्राप्त भएको कुराहरू पनि म भन्न चाहन्छु। र भोलिका दिनमा पनि तपाईँहरूले बनाइसकेका विधेयक जुन हामीले बनाएका छैनौँ त्यसलाई हामीले अध्ययन गर्दा निश्चय पनि हामीलाई त्यसबाट लाभ हुन्छ। हामीले त्यसबाट धेरै कुराहरू तुलना गरेर आफ्नो प्रदेश अनुकूल हामीले बनाउन सक्छौँ भन्ने म विश्वास लिएको छु। अन्य धेरै कुराहरू पनि मैले यसो समान देखेँ। हाम्रो प्रदेशको प्रदेशसभा पनि शिक्षाकै तालिम केन्द्रमा, यो पनि शिक्षाकै तालिम केन्द्रमा होइन केन्द्रमा छ। अब यो ठ्याक्कै यहाँ मैले अघि सुने पढेँ, यहाँ प्रतिपक्षी रहनुभएको नेपाली काङ्ग्रेसको 21 सिट रहेछ। हामी पनि हिजो नेकपा नहुँदा एमालेको प्रमुख प्रतिपक्षी हाम्रो नि 21 सिटै थियो त्यहाँ। अनि त्यतिभन्दा अझ अध्ययन गर्दै गएँ, यसो हेरेँ हाम्रो प्रदेशसभामा सभामुखज्यूले खुवाउने बिस्कुट र हाम्रो यहाँको सभामुखज्यूले खुवाउनु भएको बिस्कुट पनि एउटै भेटेँ। यो सल्लाह भएर हो कि नभएको हो, अलिकति रमाइलो कुरा पनि गरौँ जस्तो मलाई लाग्यो। यो सल्लाह भएर सभामुखज्यूहरूको बैठक बेला बेलामा बस्छ अरे, समान गरौँ भन्नुभयो कि एकरूपता ल्याउँ भन्नुभएको, जे होस् एकरूपताको लागि धन्यवादै दिन चाहन्छु। र म अलिकति छोटो विषयवस्तुमा कुरा गर्न चाहन्छु। मैले गर्न खोजेको कुरो के हो भने हामी कहाँ बनाएको विधेयक र यहाँ पनि समानता के देखियो भने धेरै विधेयकहरू सर्वसम्मत रूपमा यहाँहरूले पारित गर्नुभएको रहेछ। मैले अन्य प्रदेशको पनि त्यही अवस्था देख्छु, किनभने प्रदेशसभा नयाँ अभ्यासमा छ, नयाँ विधेयकहरू बनाउनु पर्ने र त्यो विधेयकको सारहरू उस्तै उस्तै हुने, केही विधेयकभन्दा उस्तै हुने। हामीले एक दुईवटा विधेयक अहिलेसम्म बनेका दुईवटा विधेयकमा चाहिँ हाम्रो फरक रह्यो। हामी प्रतिपक्षी प्रमुख भएको हुनाले दुईटामा फरक रह्यो। त्यो दुईटामा फरक रहँदाखेरि एउटा प्रदेश प्रहरी र एउटा करारमा कर्मचारी राख्ने भन्ने सन्दर्भमा फरक रह्यो। बाँकी अन्य विधेयकहरू हामीले सर्वसम्मत नै पारित गरेका छौँ। र अलिकति हामी कहाँ यहाँ सबै समितिहरू पुरा भएको, हामी कहाँ एउटा समिति मुख्य समिति नै भनौँ न, लेखा समिति चाहिँ अहिलेसम्म बन्न सकेको छैन। अब यो सरकारलाई अझ राम्रै छुट्टा भएको छ, अब लेखा समिति नै बनेको छैन, अब सरकार चाहिँ जसरी हिँड्दा नि भएको छ। अब लेखा
समिति त बनेको छ, सभापति चयन भएको।
सभापति चयन भएको छैन। सभापति चयन नभएपछि अब गाडी किनेर भएन, ड्राइभर नभएपछि नहिँड्ने भयो क्या त्यो गाडी,
होइन, गाडी किनेर राखेको छु।
ड्राइभर भएन। त्यसो भएको हुनाले लेखा समिति अहिलेसम्म क्रियाशील हुन सकेको छैन, किनभने त्यसको सभापति चयन हुन सकेन। अब हामी त्यहाँ प्रतिपक्षीहरू अत्यन्त रचनात्मक ढङ्गले एकदमै रचनात्मक सहयोगसहित रचनात्मक विरोधका हिसाबले अगाडि बढेका छौँ। हामी प्रतिपक्षी हौँ त्यहाँको। अनि सँगसँगै प्रतिपक्षी हुनुहुन्छ हाम्रो नेपाली कङ्ग्रेसका हाम्रो चाहिँ राम सरोज दाई, उहाँले हामी दुइटै प्रतिपक्षी मिल्छौँ। कहिलेकाहीँ चाहिँ उहाँ माथिको पनि उहाँ प्रतिपक्ष, त्यसले नि असर गर्छ। माथि अब हामी सत्तामा छौँ, नेकपा सत्तामा, उहाँ त यता नि प्रतिपक्ष यता नि प्रतिपक्ष, अनि कहिलेकाहीँ माथिलाईको रिसले तल पनि हामी माथि रिस पोखिदिनुहुन्छ उहाँले है। त्यस कारण उहाँले त्यो किसिमको देखिन्छ हाम्रो चाहिँ यसो हेर्दाखेरि त्यहाँको प्रतिपक्षीय भूमिका चाहिँ त्यो ढङ्गको देखिन्छ। उहाँ यहाँ नि माथि नि प्रतिपक्ष, तल नि प्रतिपक्ष, हामी माथि सत्तामा तल अलिक भूमिका फरक हुँदो रहेछ भन्ने कुरो मात्रै मैले अलिकति यहाँ राख्न खोजेँ। त्यसपछि यहाँ समिति चाहिँ एउटा समितिको अलिअलि कार्यालयहरूको चाहिँ सेटिङ फरक रहेछ, सायद समिति यहाँ कम भएर होला, अलिक फरक देखेँ मैले। समितिसँग जोडिएका मन्त्रालयहरू अलिकति फरक देखेँ एक दुईवटा समितिको, जस्तो यो शिक्षा स्वास्थ्य र कृषि, हामी कहाँ छुट्टै कृषि, यो अलिकति मैले फरक देखेँ। र त्यहाँ अर्को उपलब्धिमूलक कुरो के हो भने हाम्रा कुराहरू सभामुखज्यूले उपसभामुखज्यूले अलि राख्दाखेरि सरकारसँग संशोधनको सन्दर्भमा चाहिँ सभामुखज्यूको पनि सहयोग हामीले पाउँछौँ है। अलिकति हाम्रोलाई चाहिँ अलिकति बसेर छलफल गराइदिनेदेखि लिएर कतिपय कुरोमा चाहिँ उहाँले संसदीय भूमिकाको सन्दर्भमा सहयोगीको भूमिका अथवा चाहिँ सहयोगको उहाँले चाहिँ मर्यादा संसदीय काम गर्ने खालको भूमिका हामीले सभामुखजीको पाउँछौँ। र त्यहाँ कतिपय कुरोमा चाहिँ के देखिन्छ भने अलिक फरक कुराहरू यहाँभन्दा भन्न खोजेँ मैले। कतिपय कुरोमा के देखिन्छ भने हामी प्रतिपक्षीलाई पनि सत्ता पक्षका मान्यज्यूहरूले उछिन दिनुहुन्छ कतिपय कुरोमा, राम्रो कुरोमा, सरकारलाई कमेन्ट गर्ने कुरोमा। त्यो प्रतिपक्षीका हाम्रा मान्यज्यूहरूले हामीले बोल्नुभन्दा पहिल्यै सत्ताको हामीलाई पनि उछिन दिनुहुन्छ, प्रतिपक्षी भनेर देखाइदिनुहुन्छ। र हामी सचेतक दलका नेताहरूको पनि बेला बेलामा यसो छलफल हुँदा हाम्रो चाहिँ साझा एजेन्डा पनि कहिलेकाहीँ बन्छ। सरकारलाई चाहिँ यो कुरा चाहिँ सरकारलाई हामीले भन्नै पर्छ है, यसले चाहिँ राम्रो गर्दैन, हाम्रो संसदीय यो अभ्यासलाई राम्रो गर्दैन, यहाँ सङ्घीयतालाई राम्रो गर्दैन भन्दाखेरि हाम्रा कतिपय कुराहरूमा साझा ढङ्गले सरकारलाई हामीले चाहिँ दबाब दिने खालको अवस्थाहरू बन्छ र यसरी देखिन्छ। मैले अघि गाउँसभा नगरसभा सञ्चालन सम्बन्धी बेसी चासो भएको कुरो चाहिँ मैले अलि राख्न खोजेँ। गाउँसभा नगरसभा सञ्चालन विधेयक यहाँ बनेको छ, हाम्रो पनि बन्न बाँकी छ। मैले हेरेँ अनि हामीले चाहिँ अलिकति त्यसमा के अभ्यास गर्न खोजेका थियौँ भने यो सातैवटा प्रदेशले गरे राम्रो हुन्थ्यो। प्रदेश सभाका मान्य सदस्यहरूलाई तलको स्थानीय सरकारले सोध्दै सोध्दो रहेछ। ओडामै कतिपय साथीहरूले भन्नुहुन्छ ओडामै ठुलो कार्यक्रम भइरहेको हुन्छ, प्रदेश सभाको सदस्यले थाहा छैन भनेर आफ्नै ओडाबाट हिँड्नुपर्ने दुःख पीडाहरू अब यता के छ। यहाँ पनि चाहेमा सभाको अध्यक्षले चाहेमा आमन्त्रण गर्न सक्ने छ भनेको छ,
चाहेमा होइन, गर्न पर्नेछ भन्ने छ,
छैन पर्ने छैन भन्ने मैले देखेन, सक्नेछ भन्ने देखेँ मैले, फेरि हेरौँला म।
गर्नेछ।
ल ल भयो भयो।
जे होस् मैले बाध्यकारी अवस्था चाहिँ देखिनँ मैले। हामीले चाहिँ अलिकति बेसी होमवर्क गर्न खोजे चाहिँ के भने कसरी बाध्यकारी बनाउने, कमसेकम त्यही प्रदेश निर्वाचन क्षेत्र छ, संविधानले पनि सबैको भूमिका सहकार्य गर भनेको देखिन्छ भने कसरी बाध्य बनाउने त यो बरु सबै अब यो प्रदेशले चाहिँ छुट्टै बनाउने, अर्को प्रदेशले छुट्टै बनाउने हो भने झन् स्थानीय सरकारले चाहिँ हेर्दा नि हेर्दैन प्रदेश सभा सदस्यले त को हो को हो। त्यसो भएको हुनाले कमसेकम यतातिर ध्यान जाने हो कि भनेर एउटा छलफल हामीले चाहिँ त्यसमा बेसी छलफल चलाउँदैछौँ। त्यो ऐन बनाउँदाखेरि त्यो विधेयक आएको छ र हामीले त्यसमा के छलफल चलाउँदैछौँ, बरु महासङ्घहरूसँग पनि छलफल चलाउने कि अन्य सरकारवालाहरूसँग उनीहरू छलफल गर्ने कि, त्यो कमसेकम बैठक र सभामा पहिला पनि मैले हेर्थेँ अभ्यास, म जिल्ला विकासको सदस्य हुँदाखेरि त्यो परिषदहरूमा सभाहरूमा अनिवार्य बोलाउने व्यवस्थाहरू थियो अनि आमन्त्रित गर्ने व्यवस्थाहरू थियो, जिल्लाको पनि चाहिँ जिल्ला परिषदहरूमा मान्यहरूलाई बोलाउने व्यवस्थाहरू थियो। त त्यो किसिमको कतिपय विधेयकहरूमा सबै प्रदेशले एकै खालको अभ्यास गरे पनि हामी मजबुत हुन्छौँ र त्यसलाई लागू गर्न सक्छौँ भन्ने मलाई लाग्छ र त्यो विधेयकमा हामीले अभ्यास गर्दैछौँ। त्यसो भएको हुनाले यो आजको यस्तो किसिमको छलफलले खास गरी विधेयकमा जुन विधेयक केन्द्रीय सरकारसँग सम्बन्धित छ कतिपय अधिकारका कुराहरूमा सङ्घीय सरकारसँग, र जुन विधेयक स्थानीय, अब हामीलाई स्थानीयसँग जोड्ने त त्यही एउटा मात्र हो, सेवा सुविधा र बैठक र सभा, अरू त केही पनि छैन स्थानीयसँग हामीसँग टच भएको। त्यसकारण यो दुईटा गाउँसभा, नगरसभा र जिल्ला सभाको विधेयकमा अलिकति साझा ढङ्गको कानुन बनाउँदाखेरि हामी अलिकति बलियो हुन्थ्यो र त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्थ्यो कि भन्ने आग्रह र अनुरोधका साथ म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अनुभव आदान प्रदान भ्रमण कार्यक्रमको अन्तक्रियामा उपस्थित प्रदेश 2 र प्रदेश 3 का सभामुखज्यू, उपसभामुखज्यू, प्रदेश 3 र प्रदेश 2 का विभिन्न समितिका सभापतिज्यूहरू, प्रदेश 3 र प्रदेश 2 का सचिवज्यूहरू, दलका नेताजीहरू, माननीय सदस्यहरू, सचिवज्यू लगायत उपस्थित सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। जय मधेस। आजको यो जुन भ्रमण कार्यक्रममा यहाँ हाम्रा प्रदेशका तिनका सभामुखज्यू लगायत माननीय सदस्यहरूले जुन यो कार्यक्रम गर्नुभएछ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी हाम्रो प्रदेश मामला समिति प्रदेश नम्बर 2 मा अहिलेसम्म एउटा विधेयक हाम्रो समितिबाट पास भएको छ सुशासन सम्बन्धी र तीनवटा अहिले विधेयक छ, फुलको क्रममा छ। हामी जुन आजको यो सङ्घीय प्रणाली संहिता जुन आजको दिनमा देखा परेका छ, देख्नुभएका छ, यो मधेस खास गरी मधेस आन्दोलनको नै सुरुवातमा यो उपलब्धि सुरुको समयमा धेरै कुराहरू उठ्थ्यो, तर सङ्घीय प्रणाली सबभन्दा राम्रो प्रणाली हो र देशमा आजको दिनमा जुन हाम्रो के भन्छ समावेशी लगायत धेरै कुराहरू अहिले जुन देशमा अगाडि बढिरहेको छ, विगतमा यस्तो थिएन। खास गरी प्रदेश नम्बर २ मा अहिले पनि सङ्घको एउटा देख्ने नजरिया अर्कै किसिमको हो। त्यो हामीहरू अन्तर्क्रिया कार्यक्रममा भन्नै पर्छ, हैन, आफ्नो पीडा आफ्नो समस्याहरू राख्नै पर्छ, किनकि यसमा आदान प्रदानमा कहाँ के भइरहेको छ त्यसको बारेमा जानकारी एउटा प्रदेशका मानिए अर्को प्रदेशका मानिएहरूलाई हुनु पर्यो। अहिले पनि जुन सोच धेरै अहिले पनि त्यस्तै एउटा डाँके सुनि सोच जुन हामी भन्छौँ त्यो किसिमका सोचाइ हो। यसमा परिवर्तन हुनु पर्यो सबै ठाउँबाट। आज यो हाम्रो 7वटा प्रदेश यो देशमा छ, सबै ठाउँबाट अहिले जुन एउटा कुरा जुन आइरहेको छ र विगतको कुरा र अहिलेमा धेरै फरक अहिले नै हामी देखिरहेको छु। सङ्घको र अहिले स्थानीय निकायका बिचमा जुन हाम्रो अहिले समन्वयको वातावरण बनिरहेको छैन अहिले प्रदेश, खास गरी प्रदेशमा जुन हाम्रो एउटा पालिका र केन्द्रको जुन एउटा अहिले पनि मतलब विभिन्न किसिमको अहिले चलखेल, विभिन्न किसिमको विकासदेखि लिएर हरेक उसमा बाजाबाज गराउने त्यो पनि छ। विगतको दिनमा जुन हामीहरूको एउटा द्वन्द्वको अवस्था थियो, त्यस्तो अवस्था आउनेवाला दिनमा नआओस् भनेर अब हामीहरूको जुन प्रहरी ऐन लगायत जुन ऐनहरू हाम्रो प्रदेश २ नम्बरबाट जुन अगाडि बढेको छ, त्यसमा पनि राज्यले धेरै विभेदको कुरा, धेरै समस्याहरू ल्याइरहेको छ, त्यस्तो नहोस्। र आज जुन यो कार्यक्रममा उपस्थित हुनुभएको छ सम्पूर्णमा म धन्यवाद नमस्कार गर्दै आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु।
हाम्रा प्रदेश 2 र 3 का सभामुखज्यू र उपसभामुखज्यू, यसै गरी हाम्रा 2 र 3 का विभिन्न समितिका सभापति, विभिन्न दलका नेता र विभिन्न दलका सचेतकज्यू र विभिन्न दुईटै प्रदेशका विभिन्न दलका नेता एवं मान्य सदस्यगण, सबैमा नमस्कार, जय मधेस। म राजपा नेपालबाट आबद्ध। हाम्रो वास्तवमा यो सङ्घीयता विभिन्न आन्दोलनबाट आएको हो र हामी सङ्घीयतामा छौँ र विभिन्न हरेक प्रदेशमा विभिन्न जुन समितिहरू छ त्यसमा म महिला बालबालिका तथा सामाजिक न्याय समिति प्रदेश नम्बर 2 मा हाम्रो समितिमा खास गरेर म समितिको बारेमा मात्रै भन्छु। हाम्रो समितिमा अहिलेसम्म 5वटा विधेयक आएको छ। सबभन्दा पहिला त मदरसा शिक्षा बोर्डको आएको थियो, अनि त्यसपछि दलित सशक्तिकरण, बालबालिका अधिकार सम्बन्धी बनेको विधेयक र अर्को प्राविधिक शिक्षा र स्वास्थ्य सेवा ऐन। यो 5वटामा हामीले दुईटा अहिले छलफलमा छ। हामी 2-3 चरणमा छलफल गरिसकेका छौँ र एउटा दलित सशक्तिकरण विभिन्न ठाउँमा पटक पटक हामी समितिले छलफल गरेर एउटा दलित सशक्तिकरण, हामी 14 जना छौँ हाम्रो आफ्नो समितिमा, महिला बालबालिका तथा सामाजिक न्याय समितिमा, र एउटा पास गरेर हामी चाहिँ एउटा दलित सशक्तिकरण हाम्रो समितिबाट पास भएको हो। र मलाई लाग्छ प्रदेश नम्बर 2 मा विषयगत समितिमा सबभन्दा अगाडि हाम्रै समितिले एउटा पास गराएको अवस्था छ, त्यो पनि दलित सशक्तिकरण, जुन हाम्रो लागि धेरै नै एउटा प्रदेशको लागि ऐतिहासिकै त्यो दलित सशक्तिकरण विधेयक छ। त्यसमा खास गरेर म त्यसको बारेमा एक दुईटा कुरा म राख्न चाहन्छु। त्यसमा चाहिँ मुख्यमन्त्रीको संयोजकत्वमा 3वटा त्यसमा समिति रहेको छ। त्यसमा मुख्यमन्त्रीजीको संयोजकत्वमा एउटा समिति अनुगमन र अर्को स्थानीय तहमा पनि हामीले राखेका छौँ दलित सशक्तिकरणको लागि। र त्यसमा फेरि हरेक जिल्लाको जिल्ला प्रहरी कार्यालयमा एउटा छुट्टै न्याय राख्ने व्यवस्था गरेको छ त्यसमा। अनि दलितहरूको जुन उच्च तहको जुन उच्च शिक्षा लिने जस्तो इन्जिनियर विभिन्न अब ब्याचलर या एमएड जति छ उच्च शिक्षा लिने दलितहरूको लागि चाहिँ त्यसमा हरेक चिजको फ्री व्यवस्था गरेको छ। अर्को कुरो जुन अति दलित छ तिनीहरूको रासन कार्ड र स्वास्थ्य बिमाको व्यवस्था गरेको छ। हामीलाई लाग्छ त्यसमा हामीले जुन प्रदेश नम्बर २ ले दलित सशक्तिकरण विधेयक ल्याएको छ त्यो एकदमै सबै अब यो प्रदेशमा त मैले हेरेन यो लिस्टमा दलित सशक्तिकरण विधेयक, तर मलाई लाग्छ सातै प्रदेशभन्दा सबभन्दा राम्रो उत्कृष्ट भन्न हाम्रो 2 नम्बर प्रदेशको त्यो दलित सशक्तिकरण विधेयक छ। र हामी एक एक मतलब एक एक लाइन पढेर सम्बन्धित सरोकारवालाहरूसँग सोधेर विभिन्न मतलब त्यति कुनै पनि ठाउँमा मलाई लाग्छ त्यति चाहिँ छलफल भएको छैन, त्यति छलफल गरेर हामीले ल्याएका विधेयक हो। र आज यो कार्यक्रममा हामी सहभागी छौँ। सबै भेटघाट र यस्तो अन्तर संवाद र यसमा हामी सामेल छौँ। यो सबै यो धेरै खुसी र कुरो हो, खुसीको कुरो हो। यति भन्दै म दुई शब्द यहीँ खतम गर्छु। नमस्कार, जय मधेस।
हामी प्रारम्भिक चरणमा छौँ। देशमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था लागू भएको छ। हामी प्रारम्भिक चरणमा छौँ। यसलाई कसरी इस्ट्याब्लिस गर्ने भन्ने हाम्रो ठुलो जिम्मेवारी रहेको छ। अहिले पनि अब 22वटा सूची हामी सूची हाम्रो अधिकार छ, 23वटा स्थानीय निकायको र अन्य सूचीहरू छन्। धेरै सूचीहरू बाझिएको छ। एकल अधिकारमा पनि हामी कानुन बनाउँछौँ, कहीँ न कहीँ त्यो बाझिएको छ र हामी प्रयोग गर्न पाएका छैनौँ। एउटा शिक्षाको सानो कुरा गरौँ उदाहरण स्वरूपमा। अब गाउँपालिका पालिकाहरूको अधिकार छ, थोरै अधिकार प्रदेशलाई पनि दिएको छ, तर यस्तो बाझिएको छ जबसम्म केन्द्रले त्यो कानुन बनाउँदैन तबसम्म हामीले बनाएको कानुन काम लाग्दैन। म त के भन्ने गरेको छु, मलाई बोध भएको छ कि अधिकार सिंहदरबारमा छ कि अधिकार पालिकाहरूमा छ। हामी शिखण्डी जस्तै बिचमा अट्किएका छौँ। र जे होस्, यो सङ्घीय प्रणालीलाई ग्रेजुअली हामीले स्थापित गर्नै पर्छ, किनभने सङ्घीय प्रणाली सबभन्दा उत्तम प्रणाली हो। संसारमा सङ्घीय प्रणाली जहाँ लागू भएको छ त्यहाँ अवश्य पनि सबभन्दा विकसित मुलुकमा परिणत भएको छ। अब म त संसदीय दलको नेता, प्रमुख प्रतिपक्ष होइन, प्रतिपक्ष मात्रै हो। हाम्रो प्रतिपक्ष त नेकपाका साथीहरू छन्। हाम्रो दायित्व पनि छ, हामी सचेत पनि छौँ, जिम्मेवार पनि छौँ। विधेयक आउँछ, छलफल हुन्छ, त्यसमा बडा गम्भीरतापूर्वक हामी छलफल गर्छौँ। कुन कुरा कहाँबाट सरकार विधेयकमा त्यो विधेयक कानुन पास भयो भने डिरेल हुन्छ, जनताको चासो त्यहाँ सम्बोधन हुँदैन कि भनेर हामी त्यसले पनि ख्यालमा राख्छौँ। त्यस्तै सरकारलाई अङ्कुश लगाउने काम हामी गर्छौँ त्यहाँ, र कानुनमा हामी संशोधन पनि हाल्छौँ, बोलेर पनि कहाँ कहाँ त्रुटि छ विधेयकमा त्यो पनि हामी हाउसमा छलफल गर्छौँ। र हाम्रो एउटा बडा राम्रो तालमेल छ पक्ष र प्रतिपक्षमा। हामी संशोधन हाल्छौँ, सरकारबाट रोस्टरमा आएर मुख्यमन्त्रीजी चाहे मन्त्रीजीले तुरन्त एक्सेप्ट गर्नुहुन्छ। हामी बोल्छौँ फलानु ठाउँमा फलानु दफा उपदफामा त्रुटि भयो, यसलाई सच्याउनुपर्छ, यो जनताको हितमा छैन, त्यहाँबाट बोलेर एक मिनटमै स्वीकार गर्नुहुन्छ। तसर्थ हाम्रो तालमेल राम्रो, किन राम्रो तालमेल हुनु पनि पर्छ। पक्ष र सरकार र पक्ष प्रतिपक्ष दुइटैले हामी एकीकृत भएर गम्भीरतापूर्वक छलफल गरेर अगाडि बढ्यो भने मलाई लाग्छ यो संघीयता इस्टाब्लिस्ड हुन्छ। र त्यो कुरामा हामी सचेत पनि छौँ दुइटै कुरामा। एउटा हामी सरकारलाई डिरेल हुन दिँदैनौँ, अर्को कुरालाई सरकारलाई पनि कानुन बनाएर सहयोग गर्ने दुइटै कुरामा सचेत छौँ। र म एउटा अनुरोध गरौँ, मलाई लाग्छ तपाईँहरू यो प्रदेशले 24वटा कानुन बनाएको छ, कति 45वटा, सरी 44, हामी त्यसमा पछाडि छौँ। हाम्रो 23वटा कानुन मात्रै बनेको छ र त्यसमा हामी सरकारलाई सधैँ भनिरहन्छौँ छिटो ल्याउनुहोस्, त्यहाँबाट विधेयक हामी पास गरेर जबसम्म कानुन पुरा बन्दैन तबसम्म अरू विकासका कुरा अगाडि बढ्दैन र त्यो कुरामा पनि हामी सचेत छौँ। अरू कुरा सबभन्दा राम्रो कुरो के हामी इन्टरेक्सनमा छौँ, अरू प्रदेशमा हामी पनि जान्छौँ, धेरै धेरै कुरा हामी सिक्छौँ पनि, हामीबाट पनि केही कुरा अवश्य पनि अन्य प्रदेशका मान्यज्यूहरू सिक्नुहुन्छ, हामी पनि सिक्छौँ। अब सबभन्दा बढी हामी अब एउटै सब ठाउँमा त मलाई लाग्छ अहिले नेकपाको मात्रै सरकार छ, एउटा प्रदेश मात्रै छ, 2 नम्बर प्रदेश जहाँ राजपा र फोरमको सरकार छ, हामी प्रतिपक्षमा छौँ। हाम्रो विश्वकर्माजी बडा गहन किसिमले पनि उहाँ बोल्नुहुन्छ, हामी पनि बोल्छौँ र सम्पूर्ण पार्टीमा हाम्रो सहकार्य सहमति सह अस्तित्वको उसमा जाँदैछौँ। यही अनुसार अगाडि बढ्दैछु। धन्यवाद।
आदरणीय प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 का माननीय सभामुखज्यूहरू, उपसभामुखज्यू, विभिन्न समितिका सभापतिज्यूहरू, संसदीय दलका नेताज्यूहरू, सचेतकज्यूहरू, यहाँ सहभागी माननीयज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम मेरो तर्फबाट नमस्कार, जय नेपाल। प्रदेश नम्बर 2 को प्रदेश सभा अहिलेसम्म सम्पूर्ण राजनीतिक त्यस प्रदेश नम्बर 2 को प्रदेश सभामा सहभागी सम्पूर्ण राजनीतिक दलका सहयोग र सहमतिले अहिलेसम्म सौहार्दपूर्ण रूपमा अगाडि बढेको छ र त्यसमा सबभन्दा बढी श्रेय अहिलेसम्म जुन सौहार्दपूर्ण रूपले प्रदेश सभा अगाडि बढेकोमा सबभन्दा बढी श्रेय हाम्रो सभामुखज्यूको छ। उहाँले एकदम कुनै पनि दललाई काखा पाखा नगरिकन कुनै पनि निर्णयमा सबै दलसँग सहकार्य सहमति गरेर अगाडि बढ्नुहुन्छ। त्यस कारणले गर्दा त्यहाँ अहिले प्रदेश सभाभित्र सहमति कायम भएको छ। म कृषि तथा भूमि व्यवस्थापन समितिको सभापति छु त्यो प्रदेश सभामा र मेरो आबद्ध दल नेपाली कङ्ग्रेस। मेरो समितिमा अहिलेसम्म हामीले 15वटा बैठक गरेका छौँ। कुनै पनि विधेयक मन्त्रालयबाट अहिले छलफलको लागि आएको अवस्था छैन र हामीले 15वटा बैठक समितिका सदस्यहरूको सम्पूर्ण सदस्यज्यूहरूको सहमतिमा नै अहिलेसम्म गर्दै आएका छौँ। कुनै पनि निर्णय सर्वसम्मत रूपमै हामीले गरेका छौँ र समय समयमा कृषकहरूको विभिन्न समस्याहरूलाई लिएर हामीले मन्त्रालयलाई लिखित रूपमा निर्देशन दिने गरेका छौँ र विभिन्न अहिलेसम्म हाम्रो प्रदेशका कृषि मन्त्रालय कार्यविधिको आधारमा मात्रै अगाडि बढिरहेको कारणले गर्दा हामीले त्यो कुरा पनि कृषि मन्त्रालयलाई कानुन बनाउने कुरामा जोड गरौँ र छिटोभन्दा छिटो यो कार्यविधि छोडेर कानुनको आधारमा मन्त्रालयको कार्यक्रमहरू अगाडि बढाउँ भनेर हामीले लिखित रूपमै निर्देशन दिएको अवस्था छ। र अहिलेसम्म हाम्रो समितिको मा कुनै पनि प्रकारको विधेयक नआएको कारणले गर्दा जनताको गुनासो र चाहनालाई हामीले आत्मसात गर्दै लगभग हाम्रो समितिले हाम्रो प्रदेशको 8वटा जिल्ला मध्ये 4वटा जिल्लामा स्थलगत निरीक्षण गरेर समितिको टोलीले त्यहाँ जनताले गरेका गुनासा र त्यहाँका जनताका समस्याहरूलाई एकमुष्ट पार्दै हामीले मन्त्रालयलाई जनताको समस्याको बारेमा अवगत गराउने काम गरेका छौँ। र अहिलेसम्म हाम्रो समितिको काम लगभग मैले बुझेअनुसार सन्तुष्टिजनक रूपमा अगाडि बढेको छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
का प्रदेश सभाका सभामुख मान्य सानु कुमार श्रेष्ठज्यू, प्रदेश नम्बर 2 का प्रदेश सभाका सभामुख मान्य सरोज यादवज्यू, उपसभामुख मान्य उपमादेवज्यू, यस अन्तर्क्रिया कार्यक्रममा प्रदेश नम्बर 3 र 2 का विभिन्न समितिका सभापतिज्यूहरू, दलका नेताज्यूहरू, उपनेताज्यूहरू, प्रमुख सचेतकज्यू र मान्य सांसदज्यूहरू, प्रदेश 2 र 3 का सचिवालयका कर्मचारी मित्रहरू, उपस्थित साथीहरू, धेरै कुराहरू आइसकेका छन्। हुन त हाम्रो यो अनुभव आदान प्रदानको कुरो हो। लगभग निर्वाचित भएको 2 वर्ष पुग्न आँट्यो, 20-22 दिन बाँकी छ। आज 1 गते मङ्सिर रहेछ, 21 को चुनाव भएको बेलाको हिसाबले जोड्दाखेरि हाम्रो प्रदेश सभाको सञ्चालन प्रदेश 2 मा हाम्रो शपथ ग्रहण 74 साल माघ 7 गते भयो र माघ 21बाट पहिलो अधिवेशन डाकियो, पहिलो बैठक सुरु भयो। अहिलेसम्म हामी आउँदा लगभग 1.75 वर्ष क्रस गरिसक्यो, लगभग अब यसमा एक आध महिना बाँकी होला। यहाँ 4वटा अधिवेशन डाकियो। हुन त हाम्रो यो तेस्रो अधिवेशन कन्टिन्यू नै रहेकोले हामी चौथो भन्न पाएका छैनौँ, अहिलेसम्म हामी तेस्रो नै भनिरहेका छौँ। अब विभिन्न बैठकमा धेरै प्रकारका बैठकहरू भए, कुनैमा 60 क्रस गरे, कुनैमा 70 क्रस गरे। अब यो तेस्रोमा त अहिले हामी कन्टिन्यू नै छौँ। तर हाम्रो प्रदेशको एउटा ठुलो खुबी के रहेछ भने अहिले समितिमै तपाईँहरू हेर्नुहुन्छ भने, किनभने यो प्रदेश 2 के बुझेको छ आफूलाई भने हामी विभेदका विरुद्ध लडेर सङ्घीयता स्थापना गरेका छौँ, तसर्थ हामीले विभेद गर्नु हुँदैन। जसको हेड जति छन् त्यो अनुसारले हामी सबै कुरामा समितिमा हेर्नुहुन्छ भने त्यहाँका सत्ता गठबन्धनलाई 2 र 2 4, राजपा र फोरम अहिलेको समाजवादी पार्टी जसको सङ्ख्या त्यति बेला 30 र 25 थियो, त्यति बेलाका नेकपा 21 थियो, उहाँलाई पनि 1 र नेकपा माओवादीलाई पनि 1, त्यति बेला 11 थियो, काङ्ग्रेसलाई पनि 1, 1 19 थियो। अहिले पनि त्यही सङ्ख्या छ। अहिले नेकपा एउटा भएर दुईटा पर्यो। हामीले कुनै प्रकारको विभेद गरेनौँ, किनभने सबैजनाले भन्नुभएको छ यो हाम्रो लागि नौलो अभ्यास हो, नेपालको लागि यो नयाँ सिस्टम हो र यो सिस्टमलाई संस्थागत गर्न हामी सब मिल्नुको विकल्प छैन। यहाँ पक्ष र विपक्ष गर्यो भने चाहेकाहरू, जसले यो संहिता नरुचाएकाहरूले उहाँले भने जस्तै नाङ्गो आँखाले हेरिरहेको छ। त्यो हिसाबले हामी प्रदेश 2 मा त्यस्तै हाम्रो सभामुखजीको रोल हेर्नुहोस्, तपाईँको कुनै समिति बनाउँदा चाहे हाउसमा विशेष समिति होस्, चाहे त्यो छानबिन समिति होस्, चाहे अन्य कुनै समिति होस्, सबै दलका नेता र प्रमुख सचेतकहरूलाई बोलाएर नै उहाँले डिसिजन लिनुहुन्छ। त्यति मात्रै होइन, हाम्रो कार्यव्यवस्था परामर्श समितिमा पनि हामी त्यही रूपमा राखेका छौँ, सबै दलबाट समान हैसियतमा। कसैलाई यो फिल नहोस् त्यसको सङ्ख्या बढ्यो भने बढी छन्, यसको सङ्ख्या कम छ भने कम छ, जो उपस्थित छ त्यो हिसाबले। अनि त्यो सबै उहाँले कार्यव्यवस्था परामर्श समितिमा छलफल गराएर मात्रै अगाडि बढ्नुहुन्छ। विधेयकहरूका बारेमा भन्नुहुन्छ भने आजसम्म विधेयकका बारेमा कुनै मान्य सदस्यहरूले यो भन्न पाएका छैनन् यो दफामा हुन्छ यो दफामा हुँदैन। सबै दफामा हामीले छलफल गर्नुपर्छ। हुन सक्छ हामीले थोरै विधेयक पास गरेका छौँ, यसका पछाडिका धेरै कारणहरू छन्। तपाईँहरूसँग त्यस्तो अवस्था नआएको होला। हाम्रो अहिले सभामुखजी बोल्ने बेलामा भन्नुहुन्छ होला, प्रदेश सभामा यो लगभग 1.75 वर्षमा 3वटा सचिवको सभा भइसक्यो। यो प्रदेश सभाको दुःख हो, एउटा पनि सचिव कन्टिन्यू छैन। अहिले बल्ल 8-9 महिनादेखि हाम्रो रञ्जित यादवजीले यसलाई सञ्चालन गरिराख्नु भएको छ। त्योभन्दा पहिला पनि 3वटा सचिव सभा हो। मन्त्रालयहरू जसले विधेयक पठाउनु पर्ने हो 4 महिना 5 महिनाभन्दा बढी सचिव टिक्न पाएको छैन। कानुन सचिवको त्यत्तिकै खाँचो छन्। अब यो कुरा कसलाई भन्ने, यो हाम्रो जुन फिलिङ हो भित्रको त्यो तपाईँहरूलाई सेयर गर्दैछौँ। अनि कसरी कानुन अगाडि बढ्छन्, किनभने मन्त्रालय हुन त भन्छन् सरकारी र गैर सरकारी विधेयकहरू, तर गैर सरकारी विधेयक बनाउन कतिको गाह्रो छ, खर्चिलो छ, त्यो सबै हामीलाई थाहा छ। विधेयक आउनुपर्ने हो सरकारबाट नै। हाम्रो जुन एउटा मान्यता, हाम्रो जुन एउटा बुझाइ छ त्यो हिसाबले, जसले गर्दा हामीले चाहेको बेलामा चाहेको सङ्ख्यामा विधेयकहरू आउन सकेको छैन। तर अहिले पनि हाम्रो लगभग मलाई लाग्छ 22 वा 23, एक्ज्याक्ट नम्बर मलाई त्यसले याद आएन, पास गरिसकेको 23 र मोर देन 20 विधेयक अहिले विभिन्न समितिहरूमा र केही विशेष समितिमा रहेको छ। मलाई लाग्छ बिस्तारै अब हामी चाहिँ यसलाई यही महिनाभित्र या एक आध महिना लगाएर यो पास गर्छौँ होला। दोस्रो कुरा मैले भन्न खोजेको के हो भने त्यति मात्रै होइन, तपाईँहरूलाई अब यो प्रदेशमा के कस्तो व्यवस्था छ मलाई थाहा भएन। आर्थिक विधेयक या हाम्रो बजेट भनौँ जति बेला पेश हुन्छ, यदि हाम्रो प्रतिपक्षले भन्नुहुन्छ होइन यो विधेयक जबसम्म सहमति हुँदैन तबसम्म पास गर्दै भने बहुमतको आधारमा हामी पास गर्दैनौँ। ल तपाईँहरू कहाँ कहाँ सहमति छन् भन्नुहोस्, हामी उहाँहरूसँगै हुन्छौँ। सरकारका मन्त्रीहरूको मनमा जे होला म भन्न सक्दिनँ, तर बाँकी जति मान्ने हुन्छौँ हामी त्यो प्रतिपक्षी साथीहरूसँग मिलेर नै गर्छौँ। चाहे त्यो संसदीय कोषका कुरा हुन्, चाहे बजेट विनियोजनका कुरा हुन्, सेवा सुविधा। म तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो प्रदेशको कस्तो छ भने अब यहाँको म भन्न सक्दिनँ, तपाईँहरूबाट आएन, जति हाम्रो मुख्य सचेतकजीले पाउनुहुन्छ सेवा सुविधा त्यतिकै हाम्रो सुन्दर विश्वकर्माजीले पाउनुहुन्छ, प्रमुख प्रतिपक्षीको पनि, म पनि, उहाँ एकजना मात्रै हो, उहाँले पनि त्यतिकै पाउनुहुन्छ। हामी विभेद गरेका छैनौँ, किनभने हामी सुरुमा भन्यौँ विभेदको विरुद्ध हामी लडेका छौँ, त्यसैले हामीले विभेद गर्नु हुँदैन। हाम्रो यो मान्यताबाट हामी अगाडि बढिरहेका छौँ। दोस्रो कुरा, कुनै सांसदको योजनामा यो तपाईँको संसदीय कोषमा हाम्रो कुनै डिफरेन्स छैन। सरकारको हिसाबले आफ्नो ठाउँमा होला, तर संसदीय विकास कोष एक नासको छ, इभेन समानुपातिको पनि एक नासको छ। हामीले कतै रोकेका छैनौँ। हाम्रो यो मतलब प्रदेश सभाको हो, हामीले गर्नुपर्ने धेरै कुराहरू रहेको छ। संसदीय दलहरूको लागि सबैको छुट्टा छुट्टै सबै व्यवस्था गरेको छ। सबैका दलका कार्यालयहरू खोलिएका छन्, सबैका सचेतकहरूको लागि कर्जा खोलिएका छन्, सबै सभापतिहरूको छुट्टा छुट्टै कक्षहरू खोलिएका छन्। यी कुराहरूमा हामी कहाँ कमी छैनन्। हामी कहाँ कमी भनेको के हो भने समयमा कर्मचारीको अभावले, सचिवको अभावले, त्यसमा पनि कानुन सचिवको अभावले। अब भन्नुहोस्, मुख्यमन्त्री कार्यालयको सचिवहरू दुई दुईजना मध्ये एउटा पनि 6-6 महिनासम्म नहुने, अर्थ मन्त्रालयको सचिव नहुने, भन्न खोजेको कुनै मन्त्रालयको सचिव कन्टिन्यू त्यहाँ नहुने, 2-4 महिना भयो कि सरकारले मन्त्रीलाई थाहै नदिनिकन सरुवा गरिदिने। यो कुराबाट हामी यसले पीडित छौँ, नत्र हामी पनि सोचेका रहेछौँ। किनभने हामी आफूलाई गर्व गर्छौँ, सङ्घीयताको जननी भनेको प्रदेश नम्बर 2 हो। प्रदेश नम्बर 2 ले यदि सङ्घीयतालाई बचाउन सकेनन् भने अरू प्रदेशलाई म यो ब्लेम लगाउन चाहन्छु, उहाँहरू चाहनुहुन्न, तर हामी अगाडि बढेनौँ भने अरू प्रदेशले पनि यसलाई एउटा आधार मानेर अगाडि बढ्नुपर्ने हो, त्यो हिसाबले हामी बढ्न सकिरहेको छैन। यो दुःखको विषय हो। हामी आग्रह गर्न चाहन्छौँ, अहिले हामी जो जति मान्यको रूपमा या सांसदको रूपमा या प्रदेश सभाका सदस्यको रूपमा निर्वाचित भएका छौँ, हामीहरूको काँधमा पनि ठुलो जिम्मेवारी आएको छ। यो सङ्घीयतालाई हाम्रो टेन्योर भनेको, कार्यकाल भनेको यो फाउन्डेसन इयर हो। म बुझ्छु यसलाई कसरी यो फाउन्डेसनलाई मजबुत बनाउने, जसमाथि भोलि जो कोही आओस् महलका महल ठार गरोस्, केही फरक पर्नेवाला छैन। त्यो सङ्घीयतालाई मजबुत बनाउनको लागि प्रदेश 2 ले कसरत गरिरहेकै छ। धेरै यस्ता महत्त्वपूर्ण विधेयकहरू पास गरिसकेका छन्, जसलाई टेकेर हामी अगाडि बढ्न सक्छौँ। लोकसेवा विधेयक तपाईँको भनौँ या अथवा प्रहरी, अब हाम्रो निजामती कर्मचारी सम्बन्धी विधेयक पनि हाउसमा गइसकेको छ, त्यस विशेष समितिमा आइसकेको छ, त्यसलाई पास गरेर हामीहरू पनि यो कर्मचारी जुन अभाव छ अहिले त्यो हिसाबले हामी अगाडि बढ र स्रोत र साधन मलाई लाग्छ थोरै कम बेसी होला। स्रोत र साधन हाम्रो आफ्नो छैन, किनभने करै हाम्रोसँग आफूसँग छैन, हामी केबाट उठाउने, यो सरकारको मुख ताक्छौँ, त्योभन्दा बढी हामीले पाउने होइन। त्यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। जे होस्, स्रोत र साधन जे भए पनि विकासका काम हामी थोरै गरौँला। मान्यजीले भने जस्तै सभापतिजीले सबले जनताले हामीलाई पनि त्यही सोध्छन्, ए भाइ मेरो वार्डको त्यो रोड ग्राभल गरिदे, त्यो पिसिसी गरिदे, यो खानेपानी पाइप they, मतलब यस्ता यस्तै कसैले सोध्दैन हामीलाई तिमीले कुन कानुन बनायो हो, हामीलाई पनि त्यही हो। पुरै जनताले यो सोध्दैनन् कि तिम्रो ड्युटी के हो। अस्ति हाम्रो प्रदेशमा यो अधिकार प्रत्यायोजित सम्बन्धी र यो सरकारी आश्वासन सम्बन्धी एउटा छलफल थियो, त्यो समितिको राष्ट्रिय सभाबाट आएको हाम्रो यही बिराडी यहीँको हुनुहुन्छ, उहाँको उस नेतृत्वमा सभापतित्वमा हो। हामीले नै सरकारलाई छुट दिइरहेका छौँ, हामीले सबै अधिकार सरकारलाई दिन्छौँ, मन्त्रीलाई दिन्छौँ, अनि के मन्त्रीले हामीलाई किन टेर्छ र? हामीले कानुन बनाउने सम्पूर्ण संसद भनेको तिनवटा कुरो हो, उसले नै सरकार बनाउने हो, उसले नै कानुन बनाउने हो, उसले नै अनुगमन गर्ने हो। तर हामी न कानुन समय बनाउन सक्यौँ, सरकार त बनाइदियो, अनुगमन पनि गर्न सकिरहेको छैनौँ। र कानुन बनाएर जुन यो देश प्रदेश सञ्चालन गर्नुपर्ने हो त्यसको छुट चाहिँ हामी मन्त्रीलाई दिइसकेका छौँ। अनि मन्त्रीले पनि के बुझ्छन्, यिनीहरूसँग समय छैन, यिनीहरूसँग चाहिँ त्यो प्रकारको क्षमता छैन, अनि हामीलाई नै सबै कुरोको अधिकार दिइरहेछ, त्यसको चाहिँ फाइदा उहाँहरूले उठाइरहेको छ। यसमा कुनै दुईमत छैन। यी सब कुराहरूलाई हेर्दा निश्चित रूपमा हामीमाथि ठुलो जिम्मेवारी हो, हामीले यी सबै काम गर्नुपर्दछ। तर समय, स्रोत, साधनको कमीले गर्दा सकिरहेका छैनौँ। हाम्रो सभामुखजीले चाहनुहुन्छन् कि यो कुराहरूलाई पनि अगाडि बढाउँ, यस प्रकार हामी अगाडि बढ्दैछौँ। यी प्रदेश 2 का कुराहरू हुन्। अब यी कुराहरू राख्दै धेरै कुराहरू आइसकेका छन् समितिका सभापतिज्यूहरूको, यति कुरा राख्दै पुनः तपाईँहरूले हामीलाई यहाँ आफ्नो कुरा राख्न, तपाईँहरूका कुरा सुन्न जुन एउटा अवसर प्रदान गरिदिनु हो त्यसको लागि धन्यवाद दिँदै आभार व्यक्त गर्दै आफ्ना भनाइ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय मधेस।
अनुभवहरू आदान प्रदान गरिदिनको लागि, आफ्ना अनुभवहरू बताइदिनको लागि प्रदेश नम्बर 2 का माननीय सभामुख श्री सरोज कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्छु।
आज अन्तर्प्रदेश अनुभव आदान प्रदान कार्यक्रममा अध्यक्षता गरिरहनुभएका प्रदेश नम्बर 3 का सभामुखज्यू, प्रदेश नम्बर 2 का उपसभामुखज्यू, प्रदेश नम्बर 2 र 3 का माननीय सभापतिज्यूहरू, सचेतकज्यूहरू र माननीय सदस्यज्यूहरू, प्रदेश 2 र 3 का कर्मचारी मित्रहरू, प्रदेश नम्बर 2 मा अहिले प्रदेशको परिचय दिइहालौँ। प्रदेश नम्बर 2 मा 8वटा जिल्ला रहेको छ, 32 प्रतिनिधि सभा, 64 प्रदेश सभा र 43 जना समानुपातिक मान्य लगायत 107 जना हाम्रो मान्यज्यूहरूको उपस्थिति छन्, जसमध्ये महिला 37 जना हुनुहुन्छ। मलाई लाग्छ कि यो 7वटा प्रदेशमा सेकेन्ड भयो जनसङ्ख्याको आधारमा प्रदेश नम्बर 2। खास गरेर हाम्रो काम कानुन बनाउने, सरकारलाई निर्देशन पनि दिने, सरकारलाई बढी भनौँ न नराम्रा काममा अङ्कुश पनि लगाउने पनि गर्नुपर्छ। तर त्यो म गर्छु। फेरि अरू प्रदेशमा हुन्छ कि हुँदैन मलाई थाहा भएन, तर म 2 नम्बर प्रदेशमा सरकारले मनमानी गर्छ भने त्यसलाई म अङ्कुश लगाउँछु। अहिलेसम्म त्यही गरिरहेको छु। त्यसै कारण अलि हाम्रो
विधेयकहरू अलि बन्नमा पनि ढिलाइ भयो। पहिला त हामी साथी प्रदेशमा सबभन्दा अगाडि थियौँ विधेयक बनाउनमा, पछि अलि कम भयो। तर म हाम्रो सभापतिहरूलाई पनि अनुरोध गर्छु एउटा के कि 3 नम्बरबाट पनि सिक्नु पर्यो। उहाँ धेरै काम भइरहेछ समितिमा, तर हाम्रो काम अलि समितिमा अलि थोरै भइरहेछ। एक दुईवटा कुरामा म भन्न चाहन्छु, किनभने हाम्रो मानिसहरूले पनि भोकाइसक्नु भएछ, फेरि हामीले टाढा पनि जानु छ। सङ्घीयता बलियो बनाउनको लागि हामीले सबै दल मिलेर फेरि जस्तै यहाँ कुरा सुने मलाई राम्रै लाग्यो कि अहिलेसम्म सर्वसम्मतिबाट विधेयकहरू पास भएको हो, उस्तै हाम्रो पनि प्रदेशमा जहाँसम्म त हाम्रो अर्थ के भन्छ बजेट पनि सर्वसम्मतिबाट हामीले पास गरिदिएका छौँ, अरू त अर्कै कुरो हुन्छ। त्यसै कारण हामीले मिलेर सबै दल राम्रो कानुन बनाउने, सरकारलाई पनि नियन्त्रणमा ल्याउने, अनि जुन संविधानले अधिकार दिएको छ प्रदेशलाई त्यो केन्द्रलाई पनि घचघचाएर पनि अधिकार लिनु पर्यो। अब जस्तै हाम्रै प्रदेशमा कुनै ठाउँमा डाका हुन्छ, अपहरण हुन्छ, हत्या हुन्छ, प्रदेश सभामा कुरा उठ्छ, गृहमन्त्रीले जवाब दिनुहुन्छ, तर प्रदेशको गृहमन्त्रीसँग एउटा सिपाही सर्भ गर्ने पनि ठाउँ छैन, त के नियन्त्रण हुन्छ? यस्ता समस्याहरू धेरै छन्। अनि यहाँ सशस्त्र अनुदान जान्छ कि जाँदैन नगरपालिका गाउँपालिकामा यो प्रदेशबाट?
जान्छ।
त त्यो सशस्त्र अनुदान जाने प्रक्रिया कुन छ? त्यसको योजना प्रदेशले दिने हो कि त्यहाँ गाउँपालिका नगरपालिकाले गर्छ?
कोही यहीँबाट दिन्छौँ धेरै जसो, एकादुई त्यस्तो नि कोही हुनसक्छ, नत्र अधिकांश यहीँबाट जान्छ योजना।
होइन, योजना हामीले दिन्छौँ कि
योजनाको नाउँसहित जाने सशस्त्र अनुदान भन्छ।
होइन, त्यही त म भन्दैछु। त्यो पनि एउटा बुझ्न जरुरी थियो, त्यो बाँकी थियो हामीसँग बुझ्न। अनि हाम्रो मान्यजीले भन्नुभयो, अब जस्तै हाम्रो कहाँ 107 जनालाई 1-1 करोड रुपियाँ,
विशेष।
प्रत्येक मान्यजीको 1-1 करोड रुपियाँ छ र तपाईँको निर्वाचन क्षेत्र स्तरमा 2 करोड भन्नाले प्रत्यक्षले 3 करोड रुपियाँ चलाउनु भयो। त्यसमा पनि एउटा ऊ बनाइदिएको छ कि जुन समानुपातिक मान्यले 50% जुन निर्वाचन क्षेत्रमा आफ्नो रकम खर्च गर्न नसक्नुहुन्छ त्यो 2 करोडमा उहाँको पनि सहभागी हुन्छ, त्यस्तो त्यहाँ ऊ पनि बनाएको छ। अनि नाम र राजधानीको लागि पनि मेरी अध्यक्षतामा सम्पूर्ण सबै दलका नेताज्यूहरूको एउटा समिति बनेको छ। त्यो एक महिनाभित्र त्यो पनि टुङ्गो लगाउने पनि हाम्रो बैठक बसेको दिनदेखि, तर अहिलेसम्म त्यो बैठक बसेको छैन। हामी 2 महिना एउटा के भइगयो, जस्तै पर्सालको योजनाहरू, प्रदेश सरकारको योजनाहरू उपभोक्ता समिति बनाएर या टेन्डर वगेरा गरेर काम भयो। अनि अविरल वर्षाको कारण असाढ 23 गतेदेखि त त्यहाँ अविरल वर्षा भएको, त्यसकारण 1 अरब रुपियाँ बराबरको भुक्तानी हुन पाएन। अब त्यो अर्को मसान्त भएपछि त्यता समस्या धेरै भएको, पैसा दिने कुरै भएन। त त्यो पैसा भुक्तानी गर्नको लागि अब मुख्यमन्त्रीले मेरै अध्यक्षतामा एउटा उच्चस्तरीय छानबिन समिति गठन गराएर यो छानबिन गरेर यसको प्रतिवेदन दिएपछि हामी त्यो भुक्तानी गरिदियौँ अनि समिति एउटा बन्यो। त्यो समितिले पनि हामी अस्ति यो हाउसबाट अनुमोदन गरेर राखेका छौँ। मुख्यमन्त्री जानुभएछ अमेरिका। अब त्यसमा हामी 2 महिना अल्झ्यौँ। अनि हालसम्म हाम्रो टेबल भएको छ 42वटा विधेयक, जसमा 23वटा पास भयो, 22वटा प्रमाणीकरण पनि भयो, 3वटा हाम्रो सचेतकज्यूहरूको नै एउटा समितिमा छन् र 16वटा विभिन्न समितिमा र सरकारसँग पनि अहिले कम्तीमा 40वटा जति विधेयक रेडी भएर पनि राखेका छन्। सबभन्दा बढी हाम्रो प्रदेशमा भ्रष्टाचारीमा हेरेको गाउँपालिका नगरपालिका। अब त्यो नियन्त्रण कसरीमा ल्याउने, अब प्रदेश सरकारको मातहतमा आउनेवाला कुरो छैन। र अर्को मैले एउटा जस्तै प्रावि स्कुलहरू छन् प्रदेशमा, अब त्यसको हेर्ने जिम्मा लगाइदिएछ गाउँपालिका नगरपालिकामा। अब त्यहाँ पनि राम्रो सञ्चालन पढाइमा सञ्चालन पनि राम्रोसँग भइरहेको छैन। जस्तै स्वास्थ्य चौकीहरू पनि स्थानीय निकायमा राखिदिएछ। मेरो विचारले यस्तो कुनै व्यवस्था बनाएर यी कम्तीमा यिनीहरूलाई प्रदेशको मातहतमा राखिदिएको भए त्यहाँ काम गर्न पनि सजिलो हुन्छ। अब चाहिँ कुनै गाउँमा जानुहोस्, स्कुल बनाउनको लागि पैसा माग्छ, स्कुल बनाउनको लागि हामी पैसा पनि पठाउँछौँ प्रदेश सरकारबाट, तर त्यहाँ मास्टर छैन भने हामी मास्टर दिन सक्दैनौँ, त्यहाँको मास्टरले सरुवा गर्न पनि सक्दैनौँ। यहीँ दुई तिनवटा अझ पनि समस्या देखिएको छ र यहीँ कुरा राख्दै म बिदा लिन्छु ल, धन्यवाद।
अब यसपछि प्रदेश नम्बर 3 प्रदेश सभाका मान्य सभामुखज्यूलाई, सभामुख सानु कुमार श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्छु।
आजको यस प्रदेश नम्बर 2 र 3 का अन्तर्क्रिया कार्यक्रममा सहभागिता भइराख्नुभएका प्रदेश नम्बर 2 का मान्य सभामुखज्यू, उपसभामुखज्यू, दुवै प्रदेशका समितिका सभापतिज्यूहरू र सचेतकज्यूहरू, दलका नेताहरू र कर्मचारी मित्रहरू सबैलाई सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु र आजको यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत, हृदयदेखि नै स्वागत अभिवादन पनि गर्न चाहन्छु। निकै खुसी लागेको छ कि वास्तवमा दुईटा प्रदेशको बिचमा हामीले सोचेका थियौँ प्रतिनिधिमूलक मात्रै बोल्न दिने कि भन्ने, किन भन्दाखेरि यो समय तपाईँहरू टाढा जानुपर्छ, कार्यक्रमको सेड्युल मलाई चाहिँ तपाईँको लामो छ भन्ने किसिमको हिसाब किताबले, तर अन्तर्क्रिया नै कार्यक्रम गर्दाखेरि यो राम्रो पनि भएको छ। किन भन्दाखेरि हामी खास चाहिँ अन्तर्क्रिया कार्यक्रमको लागि नै सहभागिता भएको हो, तर ढिला भएको छ, त्यसले गर्दाखेरि तपाईँहरू निकै भोकाउनु पनि भएको छ। म सार संक्षेपमा केही कुराहरू मात्र राख्न चाहन्छु। राजधानीको सन्दर्भमा पनि तपाईँहरूको 2 र 3 मा पनि त्यही हो कि सकेसम्म सर्वसम्मत ढङ्गले निर्णय होस् भन्ने हिसाब किताब भएको हुनाले ढिला भएको छ। अहिले पनि हामीले पनि अबको हाउसमा यो राजधानी नल्याइकन मलाई चाहिँ हाउसै अगाडि नबढाउँ कि भन्ने किसिमको त्यो मुडमा जनताहरू दिक्क भइसकेको छ भन्ने किसिमको आएको छ। त्यो चाहिँ हामीले हृदयङ्गम गरेको छ एउटा। दोस्रो कुरो, जस्तो संविधान र सङ्घको ऐन नै कतिपय संशोधन गर्नुपर्छ भन्ने सन्दर्भको कुरा आएको छ। मैले बुँदागत रूपमा मात्र भने, किन भन्दाखेरि संविधानको कारणले गर्दाखेरि सङ्घको ऐन बन्न राम्रोसँग बन्न नसकेको, सङ्घको ऐनको कारणले गर्दाखेरि हामीले चाहेको जस्तो प्रदेशको बनाउन कतिपय कुराहरू त्यसको मातहत रहेर गर्नुपर्ने। त्यस हुनाले अब सातै प्रदेशको एउटा स्टडी पनि गर्नु जरुरत छ कि तपाईँको सातै प्रदेशमा बनेका ऐन नियम कानुनहरू र सङ्घको के कारणले गर्दाखेरि तपाईँको यो तल अधिकार प्रत्यायोजन गर्ने सन्दर्भमा के के समस्या छ त्यो कुराहरू छलफल हुँदाखेरि धेरै राम्रो हुन्छ जस्तो लाग्छ। दोस्रो कुरो। तेस्रो कुरो, यो अहिले जुन मलाई चाहिँ यहाँ पनि 42वटा त मलाई चाहिँ दर्ता नै भइसकेको रहेछ, 45वटा यहाँ चाहिँ जिरो सबै विधेयकहरू पारित गएको हुनाले यहाँ चाहिँ हाम्रो सकेको, त्यहाँ सबै विधेयक पारित भइ नसकेको त्यति मात्रै फरक रहेछ, खासै डिफर छैन। अब जहाँसम्म मलाई एउटा चाहिँ कुरा के लाग्छ भन्दाखेरि यहाँ मलाई सल्लाह गर्नुपर्ने, जस्तो अहिले यो 1.5-2 वर्षको स्थितिमा हेर्दाखेरि विश्वको तपाईँको सार संक्षेपमा भन्नुपर्दाखेरि सुधारको क्रममा नेपाल निकै अगाडि रहेछ। 128 राष्ट्रमध्ये पहिला भएको संविधानको हिसाब किताबले पनि हामीले छि भन्नुपर्ने जरुरत छैन, विश्वमै पुरस्कृत पनि भइसकेको स्थिति पनि रहेको छ। अब त्यति हुँदा भने पनि हामीले अझै सन्तोष हुन सकिराखेको स्थिति छैन। त्यसले गर्दाखेरि त्यसलाई के गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने सन्दर्भमा गर्नुपर्छ। त्यसमा मैले यहाँ राख्नु खोजेको के भन्दाखेरि सरकारले मात्र विकास गरेर विकास हुँदैन। त्यस भएको हुनाले मैले यहाँ सरोजजी लगायत हाम्रो मान्य सभामुखज्यू अब सङ्घको पनि मलाई मन्त्री भएर आइसकेको हुनाले धेरै अनुभव छ र पब्लिक प्राइभेट पार्टनरसिपको बिल जस्तो तपाईँको सरकारले निजी मलाई सहकारीहरूलाई पनि लगानी गराउने वातावरण, जस्तो हामीले प्राय आफ्नै देशको मलाई चाहिँ एउटा व्यवसायीहरूलाई लगानी गर्नको निम्ति एउटा वातावरण तयार गरिदिन सक्यो, सरकारले थोरै मात्र लगानी गरेर गर्ने स्थिति भयो भनेदेखि त्यो चाहिँ छिटो देश डेभलप हुन्छ भन्ने लाग्छ। त्यस भएको हुनाले यसरी धेरै कुराहरू यहाँ अहिले छलफल अन्तर्क्रिया भयो। माथि सङ्घको पनि दुवै प्रदेशमा सङ्घका मलाई चाहिँ हिजो मलाई संविधान बनाएर आइसकेका मान्य सदस्यहरू प्रदेशमा पनि भएको कारणले गर्दाखेरि त्यति हामीलाई प्रदेश भनेर हामी दुवै प्रदेश कच्चा ढङ्गले मलाई तपाईँको चलिराखेको छ कि भन्ने किसिमको छैन, व्यवस्थित र एउटा मर्यादित ढङ्गले चलेको छ। र आजसम्म जुन किसिमको एउटा हार्दिकता वास्तवमा निकै राम्रो खुसी लागेको छ मलाई। माथि जति सङ्घमा चाहिँ तपाईँको द्वन्द्व हुन्छ, एउटा मलाई अन्डरविरोध हुन्छ, तर प्रदेशमा आइसकेपछि यति मलाई विपक्षी यो सत्तापक्ष प्रतिपक्ष सबै मलाई तपाईँको एउटा अब एक आपसमा हार्दिकता र जनतालाई केन्द्रबिन्दु बनाएर विकासलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्छ भन्ने जुन सोच चिन्तन विचारहरू आएको छ त्यो निकै राम्रो रहेको छ। त्यस हुनाले आगामी दिनहरूमा पनि यो 2 नम्बर 3 नम्बरको जुन किसिमको एउटा सहकार्य हिजो नारायणी र जनकपुर यो मतलब जुन यो हुँदाखेरि पनि एउटा एक आपसमा जोडिएको जिल्लाहरू नै रहेको छ। त्यस भएको हुनाले विकास निर्माणको काममा यो प्रदेश सभाको काममा ऐन नियम कानुन बनाउने सन्दर्भमा हामीले बनाइसकेको ऐन नियम तपाईँहरूलाई एउटा सुन्दर मौका के पायो भन्दाखेरि हामीले गरेको त्रुटिहरू पनि तपाईँले सच्याउने चाहिँ मौका पाउँछ। किन भन्दाखेरि यो बनाइसकेको छ, कति बेर लाग्न सक्छ तपाईँको यो छिटो छिटो, जस्तो वास्तवमा ऐन नियम कानुन छिटो बनाउने होइन तपाईँलाई म के तर के हाम्रो बाध्यता के छ भन्दा सरकार फङ्सन नहुने भएको कारणले गर्दाखेरि छिटो छिटो बनाउनु पर्ने हाम्रो बाध्यता छ। तर विश्वमै मतलब यसरी छिटो बनेको चाहिँ नेपाल मात्रै हो। त्यो धेरै साथीहरूले त्यहाँ अन्त पनि भन्छ। त्यसले गर्दाखेरि ढिला भयो भनेर मात्रै होइन, तपाईँको राम्रो बनाउने स्थितिमा जुन किसिमको गरिराख्नुपर्छ त्यसको लागि पनि खुसी नै लाग्छ। त्यस भएको हुनाले यिनै कुराहरू राख्दै मलाई चाहिँ आजको यो कार्यक्रम मलाई चाहिँ यहीँ विसर्जन भएको घोषणा गर्दै मैले मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दिनु हुन अनुरोध गर्दछु।
कहाँ कहाँ काठमाडौँ जानुपर्ने?
कहाँ फिर्ता जान पाउनुहुन्छ? हुँदैन।
ए अब आएको मान्छे कहाँ फर्किन्छ? फर्किन पाउँदैन हौ।
कहाँ फर्किन पाइन्छ? सुन्दरजीलाई जान दिनुहोस् उहाँलाई।
ठ्याक्कै बुटवल भेट्नुहुन्छ त्यो नसम्झिनु।
सीता मान्यजी त्यहाँ फर्कन पाउनुहुन्न।
के भने नजिकै थियो भने फर्किहाल्नु होला।
लिएर नै जाने।